नानी नानी
घर परिवार सुख सयल गुरुङ दाईले सबै त्यागिदिनु भयो।
नानी नानी।
दाईले जङ्गल रोज्नुभयो।
यो चाहिँ दुध दुहुने के भन्छ यसलाई, ठेकी ठेकी नै होला। यो चाहिँ ढुम्रो, त्यो चाहिँ दही मथेर घिउ पार्ने ढुम्रो। यो पानी बोक्ने जर्किन, यस्तै राख्ने आनन्दसँग। अनि यो चाहिँ दाईको खर्क, माथि त्यहाँ एउटा गोठ छ, त्यो चाहिँ खिम दाईको हो। यो सर्लक्क जङ्गल चाहिँ यहीँ ताङतिङका किसानहरूले उपभोग गर्ने जङ्गल हो। अब यहाँ घाँस पनि यहीँ पाइन्छ, दाउरा पनि यहीँ पाइन्छ, साग पनि यहीँ पाइन्छ, निउरो पनि यहीँ पाइन्छ। दाइ यता त ऊ पनि पाइन्छ अरे होइन, कुरिलो
कुरिलो अलिक कम पाउँछ।
है?
हजुर
घर परिवार सुख सयल सबै छोडेर जङ्गल रोज्नुभएका गोठालो गुरुङ दाईको भिडियो हजुरले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेखिदिनु है।
टन्नै दुहुना भयो भने त लाग्छ होला त दाइ घन्टा दुहुन त, एक घन्टा त
हजुर हजुर।
5-7वटै भयो भने के
बिहान बेलुका धन्दै गर्नुपर्छ, दुहुनु धेरै भयो भने डन्डा ठुलै हुन्छ।
मजा नि आउँछ फेरि।
हजुर।
जङ्गलमा जङ्गली भैँसी गुरुङ दाईले कसरी पो पाल्नु भएको होला?
तपाईँ उताबाट उक्लिनुहोस् है, यहाँ ढुङ्गा माथिबाट भैँसी आउला फेरि।
ए ल ल ल,
हो यताबाट,
भैँसीले फेरि अट्याक गर्छ।
हो त्यहीँ उक्लियो हुन्छ।
गुरुङ दाईको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु। दाईको सङ्घर्षलाई हजुरले एउटा लाइक त पक्कै गरिदिनुहुन्छ।
यहाँबाट ट्याक्क कहिले लाग्ने त दाइ उकालो? अब
उकालो यो जेठको आखिरतिर लाग्नुपर्छ, जेठको आखिरीमा माथि क्रपो डाँडामा।
त्यहीँ डाँडैमा
हजुर।
त्यहाँ कति बस्ने
एक हप्ता 10 दिन हो, धेरै त हुँदैन त्यहाँ।
जम्मा?
हजुर।
किन दाइ त्यहाँ धेरै चलन छैन?
चरन धेरै छैन, डाँडा छ, चरन धेरै हुँदैन त्यहाँ।
कास्कीको मादी गाउँपालिकामा पर्ने ताङतिङ गाउँ छोडेर हामी गुरुङ दाईको भैँसी गोठतर्फ ठाडो उकालो लागेका छौँ।
यता जानु खोज्छु हिजो तिमी होइन यो बाटो?
एका बिहानै हामी पुग्दा दाई गोठ धन्दामा लागिसक्नु भएको थियो।
हजुर, अब बिहान उठेर चाहिँ चिया खाने, चिया खाएपछि एक मुठा घाँस खोलेर लाउनु पर्ने, घाँस ल्याएपछि धन्दा गर्ने, दुध दुहुने, दुध दुहेर गोबर फालेर चाहिँ खाना खाएर फेरि घाँसतर्फ लाग्नुपर्ने दिउँसोको काम। हजुर।
घाँस चाहिँ सानालाई
हजुर, सानो बाछा के पाडाहरूलाई
दुध दुहुने बेला भएपछि जङ्गलमा पालिएका दाईका लैना भैँसीहरू आफै गोठ आइपुग्छन्।
तल गयो कि माथि गयो अब थाहै हुँदैन।
भैँसीहरू है
हजुर,
दुहुनु चाहिँ आइपुगेछ त।
एउटा आएको छ सर। के तपाईँहरू आज खिर खानुहुन्छ कि?
होइन, भातै खाउँ दाइ, भातै खाउँ।
आज भातै खाउँ? होइन, खिर खाउँ भने म दुध ल्याइदिन्छु र सोल्टीले।
होइन, भातै खाउँ, तपाईँलाई पनि भातै ठिक हुन्छ, हामीलाई पनि भातै ठिक हुन्छ दिनदिनै खिरभन्दा।
होइन।
हाम्रो आज बिहानको खाना भैँसी गोठमै व्यवस्था भयो। आज हामी यही गोठको कथा देखाउँछौँ। यहाँ जङ्गलमा जङ्गली भैँसी पालिएको छ।
सुरु भयो होइन त धन्दा दाइ।
हजुर सर,
ल हेर जुका त लम लम नापिराख के अरे।
त्यसो त भन्नै पर्दैन,
ए
यतै फाल्दै हुन्छ।
दाइले जुका पाल्नु भयो कि भैँसी पाल्नु भयो भन्ने कुरो भन्नुभयो कि?
भैँसी पालेको पाल्नु त अब जो पनि पालिन्छ बर्खामा त
यो जुकाले जन्माउने हो कि फुल पार्ने हो?
जन्माउने होला सर, खै देखेको छैन, अब सानो बच्चा मात्रै देखिन्छ कि हामीले।
त्यही त, अति हुने कि फेरि। के हुन्छ त दाइ गोठमा गोठालोको काम?
हजुर, अब बिहान उठेर चाहिँ चिया खाने, चिया खाएपछि एक मुठा घाँस खोलेर लाउनु पर्ने, घाँस ल्याएपछि धन्दा गर्ने, दुध दुहुने, दुध दुहेर गोबर फालेर चाहिँ खाना खाएर फेरि घाँसतर्फ लाग्नुपर्ने दिउँसोको काम। हजुर।
घाँस चाहिँ सानालाई।
हजुर, सानो बाछा के पाडाहरूलाई।
अब हजुर चाहिँ उठेर अब आगो फुक्नुभयो।
हजुर,
कति छन् हजुरका अहिले यहाँ जङ्गलमा पालिएका भैँसी?
मेरो 16वटा छ सर।
सानो ठुलो गरेर है?
हजुर,
घरमा छन् कि छैनन्?
घर छैन सर, गोठमा मात्र हो।
जति छन् यहीँ छन्।
हजुर,
अब यो 16वटा भैँसीमा दुहुना कति छन् त दाइ?
अहिले एउटा मात्रै छ सर, सबै सुकेछ, ब्याउने छन्।
ए
अब जेठ महिनादेखि ब्याउन सुरु हुन्छ।
अब सुरु भयो,
हजुर,
अब बरेबोले हुन थाले।
भरे भोलि भएको छ एउटा, असार र साउन महिनामा ब्याउँछन् सबै।
अरे अर्को यहाँ रेडी रहेछ फेरि
हजुर,
रगत खानालाई। यतातिर नि दाइ यो ठुलो ठुलो पानी जुका चाहिँ हुन्छ हुन्न?
पानी जुको हुँदैन सर, हुँदैन हुँदैन, तल प्यासीतिर मात्र हो।
क्या औँला जत्रो हो क्या ठुलो। ए यो चाहिँ सानो जुका लोकल।
हजुर, पानी जुको चाहिँ प्यासीमा मात्र हुन्छ औलेमा।
अब यो जङ्गलमा छोडेको भैँसी, यो भैँसी बालिका छ, यो ब्याउनेवाला छ भनेर थाहा हुन्छ गोठालोहरूलाई?
हुन्छ सर, देखिन्छ नि।
भैँसी हेरेर थाहा हुन्छ है।
हजुर।
आगो त बलेको रे दाइ।
अर्को बल्यो, अब चिया पकाउनु पर्छ।
चिया बनाउनु, चिया बनाउँदै गर्दाखेरि एक कप चाहिँ चिनी नहालिकन निकाल्नु है।
हजुर। दुध हालौँ नहालौँ?
दुध हाल्नु दाइ, हाल्नु थोरै दुध हाल्नु।
दुध हजुर।
दुध छ?
दुध उता छ होला सायद, म लिएर आउँछु है। मैले हिजो उता पुऱ्याएको थियो,
ए ल ल ल, उता सोल्टीले दुहिसक्नु भयो होला, दोखाइन होला, आइसक्नु भयो आउन त, भर्खर आउनुभयो।
अहिले वनतिर गयो होला सायद दुध घाँस काट्न आइसक्यो। ए हजुर
जे होस् यो खर्कमा दाईहरूलाई चाहिँ पानी नजिक,
हजुर।
घर पनि अब 1-1.5 घन्टामा पुगिने नजिकै।
ओह्रालोमा छिटै झर्छ सर, अलि उकालोमा ठाडै उकालो छ। तपाईँलाई एक कप भन्नु होइन?
चिया खाने बानी चाहिँ छ गोठमा बसेपछि।
हजुर
अनि एक्लै हो गोठमा?
हजुर सर।
भाउजूहरू परिवारका अरू कोही
व्यस्तै छ यार आजभोलि काममा, गोठ सार्ने बेलामा आउँछ सर।
सहयोग गर्न?
हजुर सही होला।
के छ घरतिर खेतीपाती पनि?
खेतीपाती छ सर।
के के लगाउनुहुन्छ दाइ ताङतिङमा?
ए धान मकै हो, कोदो, हिउँदमा आलु, त्यति हो सर।
ए
जौ।
जे होस् खेती गर्न पनि छोड्नु भएको छैन, बुवाहरूले जति गर्नुभएको थियो त्यति गरिराख्नु भएको।
हजुर सर।
अब छोराहरूले छोड्ने होला नि है?
अबको छोराहरूले गर्दैन सर कसैले पनि।
कसैकोले नि।
मेरो मात्रै होइन कि कसैको पनि त्यस्तै हो, सबैको।
जुका त प्रत्येक एक मिनटमा एउटा आइरहेको त, यो हामीसँगै आएको जुका होला कि।
हजुर।
यो जुकाबाट बच्ने चाहिँ के हो त गोठालोहरूको उपाय? यसले त अनि रगत त भ्याउँदो रहेछ त।
अरू केही छैन सर, दबाईहरू पाउँदैन।
चेतबहादुर गुरुङ दाईको भैँसी गोठमा बिहानको धन्दा सुरु भयो। अहिले गुरुङ दाईले आगो फुकेर चिया बसाल्नु भएको छ। अब छिमेकी गोठमा गएर दुध लिएर आउनुहुन्छ, अनि त्यसपछि चिया खाने, अनि धन्दा सुरु हुन्छ।
अब यसो गोबर फालौँ सर।
टक्क पन्जा लाग्यो, हात पनि गनाउँदैन। दुःख त गर्ने दाइ, अब सजिलो गरी दुःख गर्नुपर्छ।
त्यही छ। हजुर सर।
अब अहिले यो चाहिँ आएको सेवा सुविधा पनि प्रयोग गर्ने होइन,
हजुर।
तर चाँडै फाट्छ होला है यो। कति टिक्छ?
यो ढुङ्गामा चाहिँ रेती रेती जान्छ सर यो सबै।
कति 5-6 महिना टिक्दैन होला, 1 महिना
कहाँ हुन्छ, एक महिना पनि हुँदैन।
है। लगाएन भने हो क्या। मेरो बुवाले छाता बेच्नुहुन्थ्यो अरे, बुझ्नुभयो दाइ?
हत्तेरी यस्तो भन्नुहोस्। हजुर
मेरो बुवाले पोखरा काठमाडौँमा छाता बेच्नुहुन्थ्यो अरे पहिला जवानीमै।
हजुर। ए हजुर हजुर।
अनि नेवारहरूले चाहिँ, काठमाडौँको नेवार समुदायको मान्छेहरूले चाहिँ, बाजे यो छाता कतिको बलियो हुन्छ भन्दाखेरि घामपानी जोगाऊ बाबु, तिम्रो नातिलाई पनि हुन्छ भन्नुहुन्थ्यो अरे।
ए
अनि ओहो साह्रै बलियो रहेछ भनेर लैजान्थ्यो अरे। त्यस्तै कुरो तपाईँको पन्जा पनि
लगाएन भने धेरै फारो हुन्छ।
नलगाइकन राख्यो भने केही पनि हुँदैन भन्ने जस्तो कुरो गर्यो कि हाम्रो ननुभाइले।
कुरो ठिकै हो।
पाडापाडी त थुप्रै छ त दाइ, अनि दौनी चाहिँ एउटा मात्रै
अहिले एउटा मात्र सबै सुक्यो।
है?
छे ब्याउने छ सबै।
कतिवटा पाडा? त्यो त तिनवटा, यता दुईवटा, पाँचवटा हो
पाँचवटा पाडा, पाडै पाडा छ।
सबै पाडा।
हजुर।
ए ल, अब ब्याउँदाखेरि चाहिँ पाडी पाडी बिहाइदियोस्।
खै के हुन्छ सर अब।
अब यो पाडाहरू दाइ
हजुर।
यिनीहरू चाहिँ कति महिनाको भयो? आधा वर्षको भयो?
यो एक वर्षको हो, यो अरू चाहिँ आधा आधा महिनाको,
आधा आधा वर्ष।
8-9 महिना, 8 महिना त्यस्तै भएछ।
अब हजुरहरूले कति पालेपछि यिनीहरूलाई बेच्न पाउनुहुन्छ त?
यो एक साल भयो, अब 2 साल पाल्नु पऱ्यो।
3 सालको त बनाउनै पर्यो।
3 सालको बनायो भने बल्ल।
70 हाल्यो,
हे तेरि,
ल जा मल जङ्गललाई।
हे
अब यो ठुलोलाई त माउसँग पठाउने बेला नि भयो होला नि जङ्गल चर्नलाई।
अब अर्को जेठसम्म चाहिँ बाँध्नै पर्छ सर, अब आउने जेठसम्म।
अब एक महिना
अहिले छोड्यो भने त बेलुका आउँदैन,
है
खाइदिन्छ। हजुर सर।
माथि लेकमा पुगेपछि छोड्ने,
हजुर। बाघले चाहिँ कहाँ छोड्छ हौ।
उसले पनि हेरेर बस्छ होला कहिले सानो पाडापाडी छोड्छ भनेर।
हजुर। खोइ खोइ यता आज बाबु। हे
सबै दसैँमै जान्छन् है दाइ पाडाहरू त।
अँ दसैँमा जान्छ सर, अलिक ठुलो भयो भने।
यो बान्न छोडेपछि त फेरि यिनीहरू त मोटाउँछ नि।
हजुर। है है है।
कति हजारको बनाएर बेच्नुहुन्छ त नि यिनीहरूलाई?
यिनीहरू चाहिँ 3 साल पाल्यो भने 45-50 हेरी हेरी हुन्छ सर।
राम्रो हुनु पर्यो,
राम्रो हुनु पऱ्यो, मोटा हुनु पऱ्यो।
रोजी हुनु पर्यो।
हजुर हजुर।
ताङतिङको गुरुङ समुदायमा चल्छै चल्दैन राँगा मासु?
चल्छ सर,
कतिपयको फेरि नचल्ने नि हुँदो रहेछ है,
हुन्छ हुन्छ।
भित्र घरभित्र लान नपाउने, भान्सामा लान नपाउने।
हजुर
अब फेरि बिस्तारा ल्याएर हालिदिनु नि पर्यो।
हजुर सर।
भन्ड्याङ भुन्डुङहरूलाई बिस्तारा चाहियो। दाइको मेहनत भनेका यिनै हुन्, यी घर छोडेर जङ्गल बसेको के हो भन्दा यही पाडो हो।
हजुर।
भन्ट्याङ भुन्डुङहरू,
धेरै आउनु पऱ्यो
भन्ट्याङ भुन्डुङहरू। हेर्छस् दाइसँग जान्छस्, दाइसँग जान्छस् क्यामेरामा। 5वटा पाडा राँगाहरू, जङ्गली राँगाहरू। कुन देश दाइ जानुभएको?
साउदी गएको थियो सर पहिला।
है?
हजुर,
धेरै पहिला होला त।
98मै गएको थियो। 98 वर्ल्ड कप थियो नि फ्रान्समा, त्यही बेला गएको थियो।
अहिले फेरि आउँदैछ नि त वर्ल्ड कप।
हजुर,
वर्ल्ड कप फेरि आउँदैछ कि होइन?
फ्रान्समा
अहिले त अमेरिका कता कता छ।
अहिले त। हजुर,
तपाईँ हेर्नुहुन्थ्यो पहिला वर्ल्ड कप?
त्यो बेला त अब टिभी हो कि अरे, टिभीमा हेर्थ्यो।
अब आजभोलि त हेर्न पाउँदैन होला,
आजकल त कहाँ पाउने, जङ्गलतिर आएपछि त थाहा आएन सर।
रौनक सुरु भइसक्यो वर्ल्ड कपको।
ए
अब
98मा चाहिँ उहाँ फ्रान्समा थियो, त्यो बेला म गएको थिएँ साउदीमा।
धेरै छैन, एक महिना पनि छैन त अब त।
ए अलिक कम होला चियापत्ती।
माथि लेकतिर जति माथि चढ्यो त्यति चिसो हो कि अरे दाइ है?
बर्खामा त त्यो चिसो हुँदैन सर, हिउँदोमा जस्तो चिसो त हुँदैन।
माथि सरले त एक भारी घाँस ल्याइसक्नु भयो।
हजुर,
अब हामी पनि चिया खाएर घाँस काट्न जाने होला नि त।
जाम्ला। दुध फाट्छ कि भनेर कि हिजो गयो फेरि
अँ, गर्मी खासै त थिएन।
फाट्यो भने काम छैन फेरि। हजुर,
त्यसको भित्र दुध हालेर राम्रो हुन्थ्यो नि त।
होइन फाट्यो कि भनेर कि फेरि
ए चेक गर्नु भयो? फाटेको
यतातिर यसरी नै हो चिया खाने, पहिला चिया पकाउने अनि दुधमा हाल्ने हो कि। फाट्यो र होइन?
छैन।
फाटेको छैन होला। तपाईँलाई चाहिँ चिनी नहालेको?
अँ, दुधमा दुध चिया बनाइदिनु।
हजुर,
यसमा हजुरले चिनाहाल्नु भयो।
अँ, चिनी नहालिदिनु।
चिनी हाल्यो। दुध चिया बनाइदिउँ है म।
हजुर।
भैँसी आएन त कता गयो होला भैँसी।
कति हुनुहुन्छ त नि छोराछोरी हजुरको?
तिनटै छोरी सर, छोरा छैन, तिनटै छोरी।
ठुल्ठुलै हुनुहुन्छ होला।
हजुर, पति हालौँ न।
पत्ती हाल्नु। कति वर्ष बस्नुभयो विदेश?
म 5 वर्ष आएको सर।
भनेपछि अनुभव छ विदेशको।
हजुर,
कस्तो हुँदो रहेछ दाइ विदेश?
त्यस्तै हो सर। अब अरूको अन्डर बस्नुपर्ने, टाइम टु टाइम ड्युटी गर्नु पऱ्यो,
चिया लिइहाल्नु।
दुःखै हुन्छ सर। चिया हालिदिनु सर। चिनी कस्तो होला फेरि, अलिक कम छ कि।
म पनि एकचोटि विदेश जाने भनेर तयारी गरेँ दाइ,
हजुर,
छातीमा दाग भएर मेरो क्यान्सल भयो मेडिकल।
बिस्तारै दुध फाटिरह।
फाटिरहेको छ है, नहालौँ कि
बिस्तारै फाटे होइन, त्यो फाटे होइन, तर हाल्नु हाल्नु फाटे होइन। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा विदेश गएपछि आफ्नो भाषा पनि बुझिँदैन, त्यो एयरपोर्टमा झरेपछि को लिन आउने हो, बा आइदिएन भने के गर्ने फेरि,
अप्ठ्यारै हुन्छ। हजुर हजुर
टेन्सन के त्यस्तो लाग्थ्यो कि। त्यही पनि जान त पाएन फेरि।
हजुर,
खास के हुन्छ अब तपाईँहरू यहाँबाट यो काममा जाने भनेपछि त्यहाँ एयरपोर्टमा झरेपछि के हुन्छ, को लिन आउँछ, कसलाई भेट्ने हो? अब मोबाइल पनि हुँदैन, सिम मोबाइल त हुन्छ लान पाउँछ होला, सिम हुँदैन।
त्यहाँ म हजुर,
अनि यहाँ घर चाहिँ कसरी खबर गर्ने हो?
त्यो बेला अब मोबाइल पनि थिएन कि अरे, भर्खरै सानो सानो निस्किन्थ्यो है, त्यो पनि कहाँ पाउँछ त्यो बेला। अनि उसको भरमा हो, फ्याक्सको भरमा, अब चिठीको भरमा त्यही साउले लिन आउँछ कि एयरपोर्टमा।
चिठी लिन आउँछ, विश्वासैमा जाने हो।
हजुर हजुर, मेन पावरबाट उहाँ फोन हुन्छ के अरे, फ्याक्स हुन्छ, त्यही भरमा चाहिँ लिन आउँछ।
तपाईँहरू आफ्नो परिचय पत्र लिएर बस्नु पर्यो।
हजुर, जाने पासपोर्ट लिएर जाने, भिसा
अनि ल म आइपुगेँ अब अथवा काममा लागेँ, ठिकठाक छ, राम्रैसँग आइपुगेँ भनेर भन्नलाई अहिले जस्तो सुविधा तपाईँको पालामा पनि थिएन।
थिएन, चिठीको भरमा चिठी पठायो एक महिनामा आउने, धेरै गाह्रो थियो नि त्यो बेला त।
फेरि चिठी पठाएपछि घरकोले चिठी पायो पाएन भन्ने कुरो तपाईँलाई थाहा हुने कुरो पनि भएन।
अर्को चिठीमा थाहा पायो नि बल्ल।
यताबाट चिठी गएपछि
हजुर, त्यस्तो हुन्थ्यो।
कस्तो थियो जमाना दाइ, कस्तो भयो है?
हजुर,
यो हाम्रो समयको हामी मान्छे चाहिँ भाग्यमानी नै होला जस्तो लाग्ने कि
भाग्यमानी हो सर हुन त।
कस्तो समय पनि देखियो अनि यो कस्तो क्रान्ति भयो कि प्रविधिमा त।
हजुर
अब अहिले त तपाईँको आफन्त कोही विदेशमा हुनुहुन्छ भने भर्खरै डाटा खोलेर ल ल चिया पाक्दैछ भनेर टक्क देखाइदिँदा नि भयो।
हजुर ए
उसले चिया खान मात्रै नपाउने हो, कस्तो मजा
हजुर, यो ठाउँहरू सबै देखाउने है, देखिहाल्छ एकैछिनमा।
अनि एकैछिनमा त्यो
जमाना यस्तै छ।
एक सेकेन्डको कुरा भयो कि नेटले त्यस्तो बनाइदियो।
हजुर,
तपाईँले उहाँ गएर पनि मोबाइल बोक्नु भएन? हुन त कसलाई फोन गर्ने र?
त्यो बेला थिएन, मोबाइलै निस्केको थिएन भर्खरै आउने आएर अरू ठुला ठुलाहरू त थियो नि, साहुहरूले त लिन्थ्यो, कामदारहरूलाई त्यति थिएन सायद, सानो सानो निस्किन्थ्यो, त्यो पनि कहाँ लिन सकिन्थ्यो त्यो बेला है।
ए भनेको विदेशमै पनि थिएन? फेरि यस्तो पनि त भयो नि त,
500-600 थियो स्यालेरी, अब त्यसमा कहाँ मोबाइल लिएर चलाउने, एकदम धौधौ
फेरि मोबाइल आफूले लिएर अनि यता आफ्नो आफन्तको नेपालमा पनि मोबाइल भयो भने पो अब लिएर फोन गरौँ भन्ने होइन।
हुनु पऱ्यो त। हजुर हजुर हजुर,
अब त्यो मोबाइल लिएर फोन पो कसलाई गर्नु छ र?
त्यही त,
फोन गरिदिने मान्छेको पनि मोबाइल भयो भने पो मोबाइलको पनि महत्त्व।
एकदम गाह्रो थियो नि सर। त्यो बाटो बाटोमा थियो हुन्थ्यो बुदाहरू क्या फोनको, हो त्यहाँ गएर सिको होला, त्यस्तो गएर गर्थ्यो क्या हामीले फेरि।
पिसिओ। फोनमा बोल्न चाहिँ ताङतिङबाट कहाँ जानु पर्थ्यो त्यतिखेर?
यहाँ एकजना दाइले त्यो ऊ राख्थ्यो क्या, एसटिडी फोन राख्थ्यो, त्यहीँ बोलाउने, त्यहीँ कुराकानी हुने।
ए गाउँमै थियो त्यहाँ चाहिँ।
हजुर, सुरु सुरुमा त्यस्तो थियो।
जे होस् हजुरको गाउँमा त रहेछ।
हजुर हजुर
त्यो बेला फेरि अब म सम्झन्छु, शनिबार फोन गरेको पैसा कम लाग्थ्यो,
हजुर
अनि लोकल एसटिडी आइएसडी के के हुन्थ्यो, सायद जिल्लाभित्रको चाहिँ लोकल होला, जिल्ला बाहिरको एसटिडी, अनि देशै बाहिरको चाहिँ आइएसडी, त्यस्तो हुन्थ्यो।
हजुर हजुर, हो त्यसरी हुन्थ्यो।
तपाईँ विदेश जाँदाखेरि चाहिँ गोठ बुवाले चलाउनुहुन्थ्यो?
पहिला मेरो गाई गोठ थियो सर, गाई गोठ फालेर भैँसी गोठ गर्नुमा त मैले 3-4 साल भयो बल्ल, धेरै भएको छैन।
त्यसो भए त हजुर विदेश जानुभन्दा पनि पहिला गाई गोठमा चाहिँ बस्नुभयो।
गाई गोठ थियो। हजुर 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 हजुर,
धन्यवाद दाइ चियाको लागि। हजुर नलिने चिया पेटले गरेर?
म चिया नखाने सर। मैले चाहिँ मेरो त अर्को चिया ल्याएको थिएँ मैले।
यतातिर दाइ भोलि बिहान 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 क्या हजुरले इनो कि इनो।
हजुर, जीवनजल पिएको थिएँ, बेलुका पनि एक बोतल पियो, बिहान पनि यो नसकेर यता ल्याएको थिएँ मैले जीवनजल।
ए ठिक ठिक ठिक। भनेको पखाला नि लाग्यो दाइ?
पखाला होइन कि पेटै दुख्ने, जीवनजलले पनि अलिक सन्चै हुन्छ भनेर खान।
यसले शक्ति दिन्छ नि।
मेरो श्रीमती उहाँ स्वयंसेवी हो घर गाउँको।
ए गाउँको?
हजुर, तरकारी लिएर आएको।
जीवन जल भन्दा दाजी
दाइले फेरि आज नि मासु लिएर आउनुभएको
हजुर।
इनो राम्रो हुन्छ।
ए
खाली पेटमा खानुहुन्छ बिहान बिहान, खाली पेटमा हो त्यो।
हजुर। के भन्छ यहाँ हाम्रो यो के भन्छ यो जडीबुटी कि यो तितो भन्छ हाम्रो गुरुङ भाषामा, तितो कि तितो।
तर एक सासमा खानुपर्छ हजुरले।
छ। तिते।
मैले हिजो यो पनि भिजाएर राखेको थिएँ, यसले पनि सन्चै हुन्छ क्या।
यो पाती जस्तै हुने हो,
पाती जस्तै हुन्छ। बोट त खोइ यहाँतिर छैन।
अति तितो हुन्छ होइन?
जरो हो कि जरो यसको दबाई हो यो पनि।
तपाईँहरू चाहिँ यहाँ दुईजना भएको भएर सजिलो भयो, दुःख सुख बिरामी पर्दाखेरि,
हजुर हजुर,
नत्र त
गाह्रो हुन्छ नि एकजनालाई।
बर्खामा यो त नजिकै भनौँ अझ गाउँको होइन, माथि सबैभन्दा लेकमा पुगेको बेलामा अब भैँसी पनि दुहुनो धेरै हुने,
हजुर हजुर। के भन्छ अहिले त झरी त्यति परेको छैन नि, उहाँ भोलि असार साउनमा त फेरि झरी पर्छ, झाम झामै हो।
अनि आफू पनि
कहिले त घाँस काट्न नि पाउँदैन, दिनभरि त्यस्तै हुन्छ।
लगातारै पर्छ नि पानी परेपछि त, हप्तै दिन पर्छ।
दाउरा कता घाँस कता है, एकदम गाह्रो हुन्छ नि सर माथि त। माथि भन्दा नि असार साउनमा।
दाइलाई फेरि यही गाह्रै मन पर्यो, अब मन पर्यो भन्दा पनि बाध्यता नि भयो,
अब के गर्ने फेरि, अब बाध्यता पनि हो सर, अब सुरु गरियो, अब के छोडेर पनि भएन।
जे छ त्यही त गर्नु पर्यो।
हजुर,
कतिको फलदायी भयो त दाइ विदेश?
विदेश त्यति राम्रो भएन सर, त्यही भएर फर्केर आयो। अब गयो नि त्यहाँबाट
ऋण तिरियो
ऋण तिर्यो, त्यति मात्रै भयो। दुबई पनि गयो नि फेरि आएर 2.5 साल बस्यो उहाँ प्रोफाइल कम्पनीमा, त्यति राम्रो भएन त्यहाँ पनि, बाहिर परियो इरेक्सनमा फेरि माथि यस्तै छाप्रामा चाहिँ चढ्नुपर्ने कि माथि, गाह्रो लाग्यो मलाई, त्यही भएर गएन।
यो हो। अब बरु गोठै ठिक नि होइन,
गर्मी त्यतिकै, बिहान राति उठेर जानुपर्ने बसमा 1 घन्टाको बाटोमा,
आउटडोर त साह्रै गाह्रो हो नि अरबहरूमा त।
टाइम टु टाइम हिँड्नु पऱ्यो फेरि है। एक दिन बसले छोड्यो भने त्यहाँ सेलेर काटियो फेरि छैन। ए साह्रै गाह्रो लाग्छ।
अब अवसर खोज्न मान्छेहरू जान्छन्।
हजुर
फेरि हामी यसरी डुल्दाखेरि दाइ जो चाहिँ मान्छेले विदेश गएर एक दुई वर्ष घुमेर एउटा दुईवटा देश घुमेर आएको छ, उसले चाहिँ कामको मूल्य बुझेको हुन्छ कि
हजुर हजुर
दुःख चाहिँ के रहेछ, काम के रहेछ भन्ने कुरो चाहिँ बुझ्दो रहेछ दाइ।
हजुर।
त्यो त्यहाँ
चिया थाप्नु अब है,
अनि दाजु पुग्छ।
छैन सर,
त्यो ठाउँमा त नगरी खान पाइएन के अरे।
पाइएन नि, काटेर आउँछ भोलि गएर एक दिन गएन भने।
सर्लक्क यस्तो मजाको ठाउँ छ, यस्तै ठाउँमा चाहिँ गोठालोहरूको दैनिकी बित्छ। माथि लेकमा नि यस्तै होला नि दाइ, खर्क त होइन सम्मो
हजुर यस्तै योभन्दा ठुलो हुन्छ कहीँ ठाउँमा त, एकदम ठुलो हुन्छ डाँडा काँडा।
है, प्रकृतिले दिएको तपाईँहरूलाई।
हजुर
अब भैँसीहरू बिस्तारै बिस्तारै खर्कमा आउँदैछन्। कतिपय गोठका भैँसीहरू चाहिँ जस्तै यो लमजुङतिरका चाहिँ दुहुना आउने, थाराहरू चाहिँ जङ्गलमै बस्ने हुँदो रहेछ।
हजुर, त्यस्तै हुन्छ सर।
यता नि तपाईँहरूको पनि त्यस्तै हुन्छ है?
हाम्रो त धेरै नभएर चाहिँ आउँछ, उनीहरू त धेरै हुन्छ नि, 40-50वटा त्यस्तै हुन्छ।
हो, त्यही भएर उनीहरू चाहिँ जङ्गलमै बस्छ,
हजुर
आउने आउँछ,
हजुर।
नआउने जङ्गलमै बस्छ। यो चाहिँ हाम्रो दाइ गुरुङ दाइको गोठ भने पनि घर भने पनि यही हो जङ्गलको। ल अबको काम के दाइ
अब चाहिँ भैँसी दुहुनु पऱ्यो सर, एउटा आएको छ, एउटा मात्रै हो भने त।
आयो? ल ल फ्याट दुहाइहाल्ने। धन्दा जति चाँडै भ्याएको त्यति राम्रो होइन त।
हजुर।
के छ नाम पनि राख्नुभयो दाइ भैँसीको?
यो नानी।
नानीको पाडो।
हजुर नानी नानी सानो त यो।
नानी नानी भनेपछि कराउँछ।
नानी नानी
उफ
नानी आँखा देख्दैन, आँखा देख्दैन।
आधै हुन्छ कि पाडोहरू।
यहीँ आउने थियो अरे तपाईँहरू भएर होइन।
भैँसीहरू फेरि नयाँ मान्छे नदेखेको हुन्छ।
हजुर।
ए ननु भाइ हजुर यता आउनु त, डराउँछ कि भैँसी दुध दिन। ओ भाइ यतै बस, नचल अब एकछिन। भर्छ दाइ त्यो?
हजुर भर्दैन आजकल त यति आउँछ।
यो भर्छ होला नि।
असुन लाग्छ, कसो दिइरहेको छ कि यसले बाँच्न खाने त बर्खामा त भर्छ एउटाले।
बर्खा अब घाँस पनि प्रशस्त पाउँछन्,
हजुर
चम्किने डराउने जङ्गली भैँसीहरू। हिमाल खुल्छ क्या हो बिस्तारी। अन्नपूर्णै हो र दाइ यो पुरै?
हजुर हजुर
अन्नपूर्ण एउटै हो नि भाइ, जहाँ गयो नि हरेक ठाउँबाट देखिने अन्नपूर्ण एउटै हो। दिन खुल्यो आज एकछिन।
काम त लाग्छ है।
बिहान त फेरि पानी पर्छ कि जस्तो नि भएको थियो एकछिन त।
हजुर।
के खर्क भन्छ दाइ यसलाई?
यसलाई गुरुङ भाषामा कोइजोरो भन्छ के अरे।
कोही चरो?
हजुर कोइजोरो खर्का।
पहिल्यैबाट तपाईँहरू दुईवटा गोठ हो कि यहाँ अरू गोठ नि हुन्थे?
पहिला पहिला त धेरै थियो नि पुरानो बुढाहरूको, यहाँतिर यस्तो खर्काहरू छ कि ए थुप्रै थियो।
यही खर्क है भरिन्थ्यो होला यहाँ।
ए भरिन्थ्यो नि ड्यामै 4-5वटा त्यस्तै।
पहिला पहिला त घरै पिछेको हुन्थ्यो प्रायः है।
हजुर हजुर
कमाउन बाहिर जाने कुरो हुन्थेन कि लाउरे भयो हो, के गर्ने भन्दा भैँसी नै पाल्ने गाई नै पाल्ने।
हजुर।
अब अहिले चाहिँ बिस्तारै गोठहरू पनि हराउँदै गए, खर्कहरू पनि एक्ला हुँदै गए। तर दुईजना गुरुङ दाईहरूले चाहिँ खर्क जोगाउनु भएको छ, सिँगार पटार गर्नुभएको छ, संरक्षण गर्नुभएको छ। यो चाहिँ दुध दुहुने।
के भन्छ यसलाई, ठेकी ठेकी नै होला। यो चाहिँ ढुम्रो, यो चाहिँ दही मोथेर घिउ पार्ने ढुम्रो। यो पानी बोक्ने जर्किन, यसरी राख्ने आनन्दसँग। अनि यो चाहिँ दाईको खर्क, माथि त्यहाँ एउटा गोठ छ, त्यो चाहिँ खिम दाईको हो। यो सर्लक्क जङ्गल चाहिँ यहीँ ताङतिङका किसानहरूले उपभोग गर्ने जङ्गल हो। अब यहाँ घाँस पनि यहीँ पाइन्छ, दाउरा पनि यहीँ पाइन्छ, साग पनि यहीँ पाइन्छ, निउरो पनि यहीँ पाइन्छ। दाइ यता त ऊ पनि पाइन्छ अरे होइन, कुरिलो
कुरिलो अलिक कम पाउँछ।
है?
हजुर।
जङ्गलले पालेको छ जे होस्,
हजुर।
दुध खन्याएको टन्नै दुहुना भयो भने त लाग्छ होला त दाइ, घन्टा दुहुन त एक घन्टा त
हजुर हजुर।
5-7वटै भयो भने के
बिहान बेलुका धन्दै गर्नुपर्छ, दुहुनु धेरै भयो भने धन्दा ठुलै हुन्छ।
मजा नि आउँछ फेरि।
हजुर।
पटक्क भाँडाभरि दुध बनाएर दही मोथेर घिउ निकाल्दाखेरि आनन्द आउँछ नि त, मेहनत। त्यो पारी देखियो गाउँ चाहिँ सिक्लेस। माथि गाउँपालिकाका दुईटा प्रमुख गाउँहरू छन् पर्यटकीय गाउँ, एउटा चाहिँ सिक्लेस भइहाल्यो यो जुन अहिले देखिएको छ, अर्को चाहिँ ताङतिङ जो चाहिँ हाम्रो गोठालो दाईको गाउँ हो, ताङतिङ हामी बास बस्यौँ।
ल ल।
यी दुईटा गाउँ चाहिँ मादी गाउँपालिकाका मुख्य दुई पर्यटकीय गाउँ हुन् र अरू पनि छन् थुप्रै गाउँहरू, तर पाहुनाहरू बसोबासको हिसाबले आउने घुम्न आउने गाउँहरू चाहिँ यी दुईटाको नाम चर्चामा छ। तपाईँहरू पनि ताङतिङ सिक्लेस आउन सक्नुहुने भयो। मोटर बाटो मजाले खुल्या छ, गुरुङ समुदायले न्यानो स्वागत गर्छ, अर्ग्यानिक चिज खान पाउनुहुन्छ। भनेपछि भाउजू चाहिँ स्वयंसेविका नि हो, डक्टर नि, सानोतिनो डक्टरै हो नि गाउँतिरको त पहिला पहिला त।
हजुर सर। गाउँको हजुर। हजुर।
अब अहिले पो स्वास्थ्य चौकी आयो, अब बाटोले बजार पनि नजिक बनाइदियो, औषधि पनि ल पठाइदेऊ नि त भन्यो भने गाडीमा हालिदिने कुरो भयो, नत्र त पहिला त सबै स्वयंसेविकाले धाने आयो नि गाउँहरू त।
हजुर सर। हजुर। हजुर हजुर।
कति थुप्रै वर्ष भयो होला त स्वयंसेविका हुनुभयो
खै 15-16 साल त भयो सर।
है?
हजुर।
ए के के औषधि राख्नु हो त घरमा?
आफूले राख्ने यही सिटमल हो, गाउँतिर त धेरै उ पाउँदैन, त्यही
डाडु पनि दाइ खै देखाउनु त यार, यो त माना जान्छ।
एक महिना ठ्याक्कै हो।
यो कति दिनमा पोल्ने हो कि नपोल्ने हो?
यो नपोल्ने,
खुर्केर फाल्ने,
यो चाहिँ अलि धेरै भयो भने खोदार्ने, धेरै उ गर्नुहुन्न अरे कि यो जुठोहरू गर्नुहुन्न, बुढोहरूले त्यही भन्छ के अरे अब खै।
यो कुराउने के? ए त्यसरी चाहिँ त्यो फाल्ने, जुठो हाल्न मान्ने कुरो भएन, नमान्ने।
हजुर हजुर नमाज्ने।
त्यसो भए त यो त तपाईँको हालसालको नयाँ होला।
यो मैले गोठ जोडेपछि बनाएको, मैले 3-4 साल भयो। हजुर।
बिस्तारी भोरिँदै जान्छ यो अब कुराउनीले के।
सानै हुन्छ नि भोलि, दुध धेरै भएको बेलामा।
देखिन्छ गोठतिर अलिकति यस्तो, यो यति मात्रै हुन्छ पछि गएर।
हजुर,
भनेपछि माझ्दै नमाज्ने हो,
यो मान्ने नमान्ने सफा गरेर राख्ने के अरे, यहीँ हुन्छ के अरे माथि नहान्ने।
जुठो नहाल्ने। अब गर्मी हुँदैन, गनाउने कुरो भएन।
हजुर, यो त खालि दुध मात्रै चलाउँछ के अरे, दुध चलाएपछि केही हुँदैन।
यो चाहिँ दाइको किचन ऱ्याक भयो, भाँडासाँडा राख्ने।
किचन। हजुर,
यो अनि दही मुछ्ने त दुईवटा रहेछ नि त, एउटा बाहिर रहेछ,
यो सानो चाहिँ हो, दुध धेरै नभएर यो सानो ल्याएको हो, ठुलो छ तल।
एउटा भित्र रहेछ। माथि अब राखान धारान। यो माथिको यो दुईवटा यो डोकोहरू त अति पुरानो होला दाइ यो त है?
पुरानो भन्दा पनि यो धुवाले खाले कालो भएको छ।
है,
हजुर, साह्रै पुरानो त होइन, यो त पुरानै छ त, धुवाले खाएर चाहिँ कालो भएको छ।
गोठ सार्दाखेरि काम लाग्ने भयो।
हजुर, बारी ओसार्नलाई
दाइ बुन्नुहुन्छ यो यिनीहरू?
अलिअलि
चोया देखेर भने कि?
सोया चाहिँ डोको बुन्ने,
यसलाई के थुन्से भन्छ कि डोकै भन्छ यिनीहरूलाई?
थुन्सी होइन कि यो ढोसा भन्छ, ढोसा, गुरुङ भाषामा ढोसा भन्छ।
डोसा। डोको चाहिँ अलि अर्कै हुने भयो के अरे होइन, अलि ठुलो हुने भयो, यो अलि पातलो हुने भयो।
प्वाल अलिक ठुलो हुन्छ। हजुर, यो ढोसा भन्छ यसलाई।
ए घन्टी, घन्टी चाहिँ चाहियो
हजुर,
जङ्गलमा भैँसी चराउने भएपछि। कतिवटा घन्टी छ तपाईँहरूको भैँसीलाई लगाउनुलाई?
ए तिनवटा सर, दुईवटा लगाएको छ मामाहरूलाई, एउटा सानो यो पाडाहरू दिउँसो छोडिदिएर लगाउने, कतै हराउँछ कि भनेर खर्कामा।
एउटा यहाँ छ। अनि माउलाई लगाएको दुईवटा घन्टी र यो एउटा यो पाडाको लागि भनेर राखेको घन्टी, तिनवटा घन्टीको तिन थरी आवाज।
हजुर, तिन थरी छ। यो त धेरै बज्दैन, अरू त सानो सानो स्वर सानो निकाल्छ अर्को एउटा, अर्को चाहिँ ठुलो छ, गद्रैँ गद्रैँ गराउने
अनि तपाईँले यो तिनटै आवाज छुट्याउनुहुन्छ?
छुट्याउँछ। स्वरै अर्कै हुन्छ नि सर, आफ्नो र अर्काको पनि चिनिन्छ, छुट्याउँछ।
त्यो हाम्रो खिमसोल्टी र हजुरको पनि चिनिन्छ,
हजुर, चिनिन्छ।
नत्र त कसरी यो जङ्गलमा के को भरमा पाल्नु त होइन?
हजुर हजुर,
यहाँ चाहिँ कहाँबाट आउनुभयो तपाईँहरू यो खर्कमा?
गोठ माथि दलेजी डाँडाबाट आएको सर, गाउँको माथि डाँडाबाट।
ए तपाईँहरू बारी मोल्नको लागि चाहिँ जानुहुन्छ जानुहुन्न बेसी
भारी बोक्न
बारी मोल्न?
ए बेसी जान्छ सर, मङ्सिरको 10 गते तल झर्छ। हामी माघको आखिर फाउन लासी वनतिर जान्छ, पराल खाएर।
जङ्गल पसिहाल्नुहुन्छ?
हजुर, ब्याट साट मल्यो, पराल खाएर चाहिँ माथि जङ्गलतिर पस्ने।
ए अनि त्यसपछि जङ्गलको जङ्गलै हो, अनि एकैचोटि मङ्सिरमा झर्ने।
हजुर हजुर, पाडाहरू घाँस त्यति पाउँदैन तल,
दाइ अनि आफ्नो मात्रै मोल्ने हो कि अरूको पनि मोल्नुहुन्छ?
आफ्नो मात्रै हो सर, अरू भ्याउँदैन।
यो त अहिले सानो भएर होला, यो के दुध तताउने
तल डेक्ची ठुलो छ, मैले घरै छोडेछ दुध नभएर के, पछि ल्याउने हो माथि जाने बेलामा, दुध बढ धेरै भयो बेलामा।
त्यो घरै छ, किन भारी बोक्ने है?
ठुलो छ डेक्ची, 3 पाती जाने डेक्ची।
है
हजुर,
त्यो अनि कति महिना बस्नुहुन्छ बारीमा? एक महिना?
तल बेसीमा
मङ्सिर भनेपछि पुस माघ,
मङ्सिरको 10 गते झरेपछि उहाँ हामी माघको चाहिँ आखिरी आखिरीमा हामी वनतिर पस्छ सर। 2 महिना हो, 2 महिना, 2-2.5 महिना।
त्यही 2 महिना। त्यो 2-2.5 महिनाको गोबर नै मल हो।
हजुर, त्यति मात्रै हो।
दाइ पनि बोकेर आउँदैछु यार।
पानी लिन आउनुभयो। अरू विकासे मलको प्रयोग कतिको छ दाइ बारीमा?
मेरो त्यति चल्दैन सर, अहिले बिउमा र अलिअलि छोड्छ बिउमा, तर छर्दैन।
बिउको लागि बियाडलाई यता गाउँमा पनि धेरै लगाउँदैन होला है मान्छेले त्यति सम्भव भएसम्म।
हजुर, छर्दैन। हजुर हजुर हजुर
ल अब जति छ त्यति दुध तताउनु पर्यो। अब दाइलाई फेरि यस्तो भिडियो बनाउने बेला त ठुलो कुँडेमा घुहार घुहार चलाएको पो बनाउनु पाए हुन्थ्यो भन्ने लागिरह होला।
हजुर। खै भयो, असार साउनमा आए त हुन्थ्यो, अब अहिले छिटो भयो।
अलि छिटो भयो है।
असार साउन फेरि अलि माथि जाने भयो, फेरि हामी टाढो जाने भयो।
त्यही त, टाढा पनि बनाइहालिन्छ नि।
बनाउँला कुनै दिन फेरि। हजुर
तपाईँहरूले चाहिँ आजको भोलि नै गोठ छोड्ने कुरो भएन।
हजुर हजुर
आपतकालीन त्यस्तो केही आएन भने अझै तपाईँहरूले 15-20 वर्ष त पाल्छ होला जस्तो लाग्छ।
हजुर हजुर। दुख बिमार भएन भने अब पाल्नै पर्छ नि सर, कहाँ जाने खोइ अब।
त्यो बिचमा हामीले पनि जाने काम यही हो, अरू काम गरिँदैन।
हजुर।
अब विदेश जान छातीमा दाग रहेछ दाइ, जानै पाइएन होइन।
ए
त्यो भएको भएर त्यो अवसर नै आउँछ दाइ।
हजुर
कुँडे भोरी, कुँडे नै भन्छ होइन दुध तताउनुलाई तपाईँहरू के भन्छ?
हजुर हजुर। कुँडे भन्छ,
कुँडे भोरी दुध हालेर घर घर पारेको चाहिँ दिन आउँछ दाइ। यो दाउराहरू दाइ यही खर्कामा आएपछिको व्यवस्थापन हो कि पहिल्यै काटेर राख्नुहुन्छ?
पहिले काटेर राखेको छ।
अब यहाँ आउने हो भनेपछि दाउरा पहिल्यै आएर काट्नु पर्यो।
हजुर, यो सुकियो दाउराहरू पाउँछ पाउन त, व्यवस्था चाहिँ आएर मात्रै हो, टाढो छ बाटो,
त्यही त नि। अब यसले कति यहाँ बसिन्जेल पुग्छ र तपाईँहरूलाई? पुग्दैन होला।
काट्नु पऱ्यो नि सर, फेरि काटिराख्नु पऱ्यो नि।
काट्दै थप्दै रहेको गर्नु पर्यो।
हजुर हजुर
एक थोको गरेर छैन नि, यो त घरै चलाए जस्तो त हो।
हजुर हजुर। म चाहिँ भाँडो लिएर आउँछु सर उता है।
ल के भाँडा?
हजुर
ल हिँड्न त हामी म पनि जान्छु पछि पछि। फुर्ती त छ दाइहरूमा, जे होस्।
हजुर
ट्याक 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 टक्क यहाँ खेती गर्ने भए पो है।
हजुर।
पहिला पहिला त हुन्थ्यो पनि अरे के अरे।
तपाईँ उताबाट उक्लिनुहोस् है, यहाँ ढुङ्गा माथिबाट
ए ल ल ल,
भैँसी आउला फेरि। हो यताबाट,
भैँसीले फेरि अट्याक गर्छ।
हो त्यहीँ उक्लियो हुन्छ।
दाइहरू मेहनतले जे होस् गोठ घर चामल बेसाउनु पर्दैन।
हजुर हजुर।
के धान हो दाइ यो? कुन धानको चामल हो यो?
यो खोइ के भन्छ,
यहीँको हो हाम्रो बेसीकै ताङतिङकै।
बेसीको हो सर। हजुर
भाइहरू आखान भनेर धेरै नपकाउनु, हामी ठिकै खान्छौँ।
भने नि सर।
एउटा एउटा कहानी थियो कि दाइ,
हजुर।
पहिला चाहिँ कस्तो थियो अरे भन्दाखेरि एउटा चामल हालेर, एक टुक्रा चामल हालेर अनि जति धेरै पानी हाल्यो त्यति धेरै भात हुन्थ्यो अरे कि।
हजुर। ए।
पहिला जमानामा, ए सतयुगमा होइन।
हजुर, जमानामा।
अनि त्यस्तो जति चामल एउटै हाल्ने अनि जति चाहिन्छ त्यति पानी हाल्ने रे।
ए।
अनि एकचोटि चाहिँ एउटा बाहुनीकोमा भाइ गयो अरे। भाइ गएपछि आज त भाइ आएछ, दुईवटा चामल हाल्छु भनेर लोभ गरेर दुईवटा चामल हालेको अरे।
हजुर।
अनि त्यसपछि चाहिँ चामल भात बढ्न छोड्यो अरे।
ए, लोभ गऱ्यो, लोभ।
अँ, लोभले। त्यस्तो चाहिँ भन्थे बाजेहरूले, कहानी बनाएको त होला नि, त्यस्तो त के होला र, एउटा चामल पानी अनुसार भात बन्ने भए त किन दुःख गर्नु पर्थ्यो नि त। ल बस्यो भात।
भात बसाल्यो अब।
एक्लै हुँदाखेरि बिहान बेलुकै हो कि पकाउने है?
हजुर सर।
कतिपय गोठमा चाहिँ बिहान पकाएर अब बेलुका एकजनालाई कति पकाइराख्नु भनेर त्यस्तो गरिँदैन यहाँ त।
ए, हतार भयो भने अब त्यस्तै पनि हुन्छ कहिलेकाहीँ, नत्र भने पकाइराख्ने।
रह्यो भने
हजुर।
कहिलेकाहीँ हुने कुरो भयो नि।
हजुर।
जो राम्रो रहेछ तपाईँहरूको यहाँ चाहिँ व्यवस्थित नै रहेछ दाइ गोठ चाहिँ।
हजुर।
यो सधैँलाई भयो नि त यति भएपछि। अनि यो काठपात यहीँ छोड्ने हो कि लिएर जाने हो? जस्तै यो डाँडाबाट यताउता,
यो त छोड्ने हो नि, यो डाँडा चाहिँ लुगाएर राख्नुपर्छ।
यो चाहिँ
हजुर। यो घोचाहरू त त्यसै राख्ने हो, अर्को साल चाहिँ कोही भएन भने फेर्दै गर्ने।
यो त कुहियो भने कुहियो
हजुर, नत्र भने हुन्छ, यसै नै हुन्छ 1-2 साल त। यहाँ यो औलियामा त धेरै खप्दैन सर। यो
है।
माथि लेकमा चाहिँ तपाईँको चाहिँ यस्तै ठुलो ठुलो काट्यो भने तपाईँको 5-10 साल हुन्छ।
ए
यो ओलपोड हुन्छ नि, ओलपोड, चिमल, यो सङ्गी के भन्छ, यो गोब्रो सल्लाहहरू पनि पाउँछ माथि होइन, गोब्रो सल्लाह, धोबी सल्लाह, लोहोर सल्लाह।
अँ
त्यो लोहोर सल्लाहको चाहिँ एकदम खप्छ तपाईँको 9-10 सालै हुन्छ तपाईँको। अलि ठुलो मजाको चाहिँ राम्रो काट्यो भने।
त्यतिकै छोडिदियो नि।
छोडिदिनु, छोडेर राख्ने।
यिनीहरू चाहिँ जान्छ। यो त यही साल काटे जस्तो हो यो।
हजुर, यो त अहिले काटेको हो, 1-2 साललाई मात्रै हो यो त, यहाँतिर त हुँदैन, खप्दैन।
अब पानी हुन्छ, घाम हुन्छ, चिसो तातो कुहिहाल्छ।
हजुर।
ल भात बिस्तारै पाक्ने चरणमा जाँदैछ है दाइ, हल्लिँदैछ ऊ।
हजुर।
भात चाहिँ ऊ के अरे एकजना हुनुभयो भने त प्रेसर कुकरै छ होला कि ल्याउनु भयो होइन?
प्रेसर कुकर त अहिले ल्याएको छैन सर। हजुर।
कुकर आह सजिलो छ है भँचालोमा।
हजुर हजुर हजुर।
यहाँबाट ट्याक्क कहिले लाग्ने त दाइ उकालो अब?
उकालो यो जेठको आखिरीतिर लाग्नुपर्छ सर, जेठको आखिरीमा माथि क्रपो डाँडामा।
त्यहीँ डाँडैमा?
हजुर।
त्यहाँ कति बस्ने
एक हप्ता 10 दिन हो, धेरै त हुँदैन त्यहाँ।
जम्मा?
हजुर।
किन दाइ त्यहाँ धेरै चलन छैन?
चरन धेरै छैन, डाँडा छ, चरन धेरै हुँदैन त्यहाँ।
अनि त्यहाँबाट चाहिँ अझै माथि?
हजुर हजुर।
त्यहाँबाट कहाँ पुग्छन् भैँसी दाइ अनि?
उता खुइतो खुइरो भन्ने ठाउँतिर जान्छ उता।
सबै गुरुङ भाषाको नाम छ होइन?
हजुर।
प्याज हुन्छ दाइ कि किन्ने हो गाउँमा?
गाउँतिरै हुन्छ सर।
छोरीहरू ठुल्ठुलै भएपछि त अब हाम्रो भाउजू स्वयंसेविकालाई सहयोग गर्ने पनि भइसक्यो होलान्
हजुर।
घरमा है?
हजुर हजुर।
खेतीपातीमा यताउता। कति कतिमा पढ्दैछन्?
जेठी छोरीले त छोडिदियो, मैले अहिले 10मा पास भएको छ।
एससी दिएको अहिले?
हजुर। कान्छी छोरी चाहिँ 6मा पढ्दैछ सर।
ए, तपाईँहरूको कस्तो भयो त? तपाईँहरूले पढ्न पाउनुभयो पाउनु भएन? कतिको अवसर पाइयो दाइ?
त्यति राम्रो थिएन सर त्यति बेला, अलिअलि त पढेको।
जाने भन्ने मात्रै भयो।
हजुर, त्यो बेला चाहिँ कामकै व्यस्त कि।
घरमा पनि अब अहिले चाहिँ पढ्ने भने जस्तो चाहिँ पढ्नै पर्छ भन्ने त्यतिखेर भएन कि है?
थिएन सर। अब बिहान काम गरेर जानुपर्ने, बेलुका पनि आएर कामै गर्नुपर्ने।
पढाइ चाहिँ यसो टाइम पास जस्तो।
हजुर, टाइम पास जस्तै भयो थियो अब।
चक्कु चाहिँ पनि खतरा लाग्ने छ जस्तो त।
हजुर छ सर।
हतियार चाहिँ जे होस् चटचट पार्ने, आँसी पनि खुर्पा पनि ब्लेड जस्तो हुन्छ है।
हजुर, लागेन भने जाँगरै चल्दैन सर।
हो नि, छिटो चाहियो, छिटो गर्नु पर्यो, छिटो गर्नलाई त लाग्ने चाहियो।
हजुर, लाग्ने चाहियो सर।
हामी यसको माड फाल्छौँ कि अब यत्तिकै हुन्छ दाइ?
यो खोइ ठिकै भयो भने अब निकाल्नु पर्दैन। कस्तो भएछ खोइ।
यो माड फाल्ने चलन चाहिँ फेरि मधेसतिर हुँदो रहेछ कि दाइ
ए हजुर,
है। टक्क यस्तै भएपछि अब पाक्यो भनेपछि पानी चट्ट फालिदिने अनि छोपेर राखिदिने। तर हाम्रो चाहिँ फेरि पहाडी समुदायमा चाहिँ सकेसम्म
माड त फाल्दैन सर त्यति।
नफाल्ने भन्ने हुन्छ। फेरि कतिपयले चाहिँ माडमै भिटामिन हुन्छ, माडै फालेपछि के खाने।
हजुर,
जस्तो आलु मकै कोदो यताउता बेच्न पाइन्छ कि आफैलाई ठिक्क हुन्छ दाइ?
आफूलाई मात्रै हो सर, धान मात्रै अलिअलि बेचिन्छ।
धान चाहिँ आफूलाई पुग्ने राखेर
हजुर,
बेच्न पाइयो। अहिले त बाटो खुलेपछि त अब धान पनि बोक्नु परेन के अरे होइन?
धान पनि गाडीमा सर, बसमा।
बसमा टक्क हाल्यो चट्ट ल्याइदिन्छ। पराल पनि बोक्नु परेन, भैँसी तलै खेतमै लगेर फाल्ने भएपछि है
हजुर, पराल पनि ल्याउँछ सर, बसमै ल्याउँछ।
गाउँमै।
हजुर, गाउँमै ल्याउँछ। अब घरमा पाल्नेहरूको चाहिँ घरै ल्याउँछ सर। एउटा दुइटा दुहुनो भैँसी भएको
हजुरहरूलाई चाहिँ परेन,
परेन,
तलै राख्ने।
मेरो खेतमै राख्ने हो।
ल्याउनुको चाहिँ बसमै ल्याउँछ सर, पराल पनि बसमै, धान पनि बसमै,
एकदम अप्ठ्यारो दिनहरूबाट एकैचोटि एकदम सजिलो दिन आयो है।
झापै सर।
घरिघरि त सपना सपना जस्तो नि छ नि त दाइ।
हजुर।
तपाईँहरू नै पोखरा जानलाई कहाँसम्म हिँड्यो होला पहिला?
म चाहिँ तल काभ्रे फेदीसम्म हिँडेर जान्थ्यो, बाहिर कुनामा, त्यहाँबाट हिँडेर जानुपर्ने। के अरे ट्याक्सी आउँथ्यो त्यो बेला, जीपहरू।
त्यहाँसम्म चाहिँ।
हजुर, त्यहाँबाट चाहिँ जीपमा जाने, बस ट्याक्सीमा जाने।
त्यो काभ्रे फेरि भनेको कहाँ दाइ? त्यो सिक्लेस आउने र जाने र यता आउने बाटो छुट्टिने ठाउँ हो?
ए त्यसको तल कुनामा, तल बाहिर घारे कुनामा, त्यहाँसम्म हिँडेर जानुपर्ने।
ए गाउँको लागि बाटो खनेको, डोजर आएको थाहा छ हजुरलाई त्यसो भए?
हजुर, थाहा छ नि।
क्यामेरामा जुत्ता राम्रो लाग्दैन कि।
होला होला।
उज्यालोलाई चाहिँ सोलर दाइ है।
हजुर, सोलर छ सर।
यो जस्तो मौसम बिग्रियो, पानी पर्यो, घाम लागेन भने पनि चार्ज हुने सोलर हो कि?
हजुर, चार्ज भइरहेको छ, धेरै खप्दैन खप्न त, यो घाममा जस्तो खप्दैन, अलिअलि त बल्छ, बेलुका एकछिनको लागि त खप्छ।
जस बेलुका भात पकाएर खान पाइन्छ
हजुर, पुग्छ सर,
भातमा दुध हाल्नुभयो कि हो?
होइन?
हालेन। हजुर, हाम्रो सोल्टी आएन है
फोटो निस्किनु भयो।
तपाईँको, अहिले पछि गरौँ है कि खाइराख्ने?
हुन्छ।
होइन दाइ आयो भने के पकाउनु लाग्नु?
अब तरकारी पकाउनु।
पकाउनु न हजुरले त। ए रक्सी त तनु भन्नु
ए अँ,
यो कुखुरा चाहिँ गाउँमै पाल्छ कि तलैबाट काटेर ल्याउने हो?
तलैबाट ल्याउँछ सर,
है, पाल्दैन है गाउँमा?
तलै। यो अब धोएर राख्नु पऱ्यो।
तेल त खाइँदैन होइन दाइ, घिउ नै हो।
हजुर हजुर,
गोठमा बसेपछि अब कसले भुटुन खाने, त्यो घिउ चट्ट पार्यो, घिउमा पकाएर।
कमेन्ट आउला नि सर, फेरि तेलमा पकायो भने त गोठमा होइन होला भन्छ नि फेरि।
भैँसी पालेछ तेलमा पकाएर भन्ला फेरि होइन?
हजुर, होइन, राख्नु राख्नु राख्नु, त्यहीँ राख्नु क्या, म गर्छु नि।
फाल्नु हजुरले किन उठ्नु पर्ने?
एक दुई दिन आउनेलाई चाहिँ टक्क पिकनिक खाए जस्तो है,
हजुर,
चट्ट जङ्गलमा बस्यो, पकायो खायो। तर सधैँ फेरि झ्यापै हो। बाको गाई गोठमा पनि बस्नुभयो होला नि हजुर त,
कहिले काहीँ बसिन्थ्यो सर।
सहयोग गर्न?
हजुर,
यहाँ पनि राख्नुहुन्थ्यो बुवाले गाई यो खर्कमा?
गाई यहाँ होइन, उता त्यो हाम्रो मेरो जेठान छ नि उता, त्यतै राख्थ्यो गाई गोठ त। यहाँ भैँसी गोठ यही बेला,
ए सुरुबाटै भैँसी हो यहाँ।
यहाँ भैँसी गोठ, उता चाहिँ गाई गोठ उता राख्ने, उताबाट यहाँ माथि एउटा खर्क छ कि माथि, यहाँ गाडीको बाटै गएको छ यहाँ, त्यहाँ भैँसी फर्म बनाएको छ नि, फर्म मात्रै बनाएर राखेको छ ठुलो, भैँसी पाल्ने भनेर हो, त्यहाँ ल्याउँथ्यो पहिला।
ए गाउँपालिकाले। तपाईँ जान्ने हुँदाखेरि नै गोठ थियो है बाको?
हजुर,
भनेपछि त हजुरबाकै पालोबाट होला
हजुरबाकै पालोबाट।
गाई चाहिँ।
हजुर,
किन बोला यसले आमालाई?
एउटा अलिअलि दुध खाने थियो, त्यो आएको छैन कि, त्यही होला।
ए जस्तै अब तपाईँहरू यहाँबाट अब कर्पु डाँडा जानुहुन्छ नि, अब त्यो जाँदाखेरिको विधि प्रक्रिया के हुन्छ?
हजुर,
अब एउटा खर्कबाट अर्को खर्कमा गोठ सार्दाखेरि के के गर्नुपर्छ त्यहाँ?
2-4 दिन पहिले गएर यहाँ फाटफोट बनाउने, सारसोर बनाउने, झारहरू हुन्छ के अरे है, फाटफोट बनाउने, त्यो अब कुहिएको घोजाहरू फेर्दै गर्ने, फेरेर बल्ल भाँडाहरू बोक्ने, भारी भारी ओसार्दै पहिले एउटा तिरपल सानो चाहिँ लगाएर ओढाउने भार राख्नलाई, त्यहाँबाट चाहिँ अब गोठ त्यसरी लान्छ।
हो, अब बारी राख्नु पर्यो। लगभग 2-3 दिन त लाग्छ।
3-4 दिन त लाग्छ होला, टाढो छ भने त।
हो।
अब माथि गएपछि खर्च पनि अलि बढी नै लानु पऱ्यो। भैँसीको नुन गर्दाखेरि त भारी धेरै हुन्छ।
एक दिन त भैँसी नै लिएर जानु पर्यो।
हजुर, लास्ट दिनमा चाहिँ भैँसी लिएर जाने।
हो हो हो। अनि त्यो खर्कको धुप धुवार पूजापाठ के गर्नुपर्छ?
त्यही दिनमा गएर धुप हाल्ने यहाँ आइनामा। अनि त्यही दिनमा चाहिँ कुनै ठुलो ढुङ्गा मुनि, ठुलो रुखको मुनि चाहिँ धुप हाल्ने, धुप हाल्नुपर्छ, माथिल्लो गएपछि धुपदार गर्नुपर्छ।
ए छोडेर आएको खर्कमा जाँदाखेरि पनि
हजुर
खर्कलाई खुसी बनाउनु पर्यो, त्यहाँ वरपरको देउतालाई पुज्नु पर्यो।
हजुर हजुर, पूजा गर्नु पऱ्यो।
दाइले चुरोट खाँदै अब।
कुखुरा सुखुरा काट्ने यताउता त्यस्तो त कहीँ पर्दैन।
उहिले चाहिँ बुढाको पालाहरू त गर्थ्यो सर, भाले काटेर पूजा गर्नु थियो। आजभोलि त अब गोठ पनि भाले काटेर पूजा गर्ने।
पाडै काटिदिन्थे है? ए भाले।
हजुर, भाले काटेर
दर्शन दाइ
सानो पोथी चाहिँ काटेर चाहिँ पूजा गर्छ सर, देवी गर्छ, देवीको नाममा पूजा गर्छ।
ए देवीलाई चढाउने।
हजुर,
हिजो त बिर्सिसकेको थिएँ एउटा मही जाने बेलामा,
भाउजूले फोन गरेको थियो, कहाँ पुगेर बल्ल भाउजूले फोन गरेको
त्यही त नि।
त्यो थियो र
भइ भइ।
ए
आज लाने हो।
आज त पानी यसै होइन, हिजो त सोइलो लाग्यो नि, बेलुका
हिजोको सिद्धि ए दाइ।
घर पुऱ्याएर आमा पोखरा जाने भनेर मैले पुऱ्याइदिएको। आजभोलि त हुँदैन, 2 दिनमा अलिअलि मोर्ने हो।
त्यही त नि। त्यो त्यसरी धुप धुवार गऱ्यो भने चाहिँ के हुन्छ भन्ने विश्वास हो दाइ खर्कमा?
अब यो
ठिक मलाई।
हामी खर्क व्यथा नलाग्ने, दुख बिमार नहोस् भनेर चाहिँ, राम्रो होस् भनेर चाहिँ, फलिफाप होस् भनेर चाहिँ धुपदार गरिन्छ सर,
राम्रै होस् भनेर। फेरि कहीँ कतै चाहिँ भेडागोठमा त्यो बाँसको लिङ्गा सिङ्गा गाडेर ध्वजा सजा बाँधेर पनि गर्दो रहेछ।
कुनै ठाउँमा होला।
आफ्नो आफ्नो ठाउँको चलन हुन्छ होला है।
हजुर, त्यस्तो त खै देखेन यहाँतिर त, खालि धुपधार गर्ने, आज पूजा गर्ने त्यति हो सर।
त्यो चाहिँ खर्कमा जाँदाखेरि छोड्दाखेरि चाहिँ जस्तै अब यो खर्कतमान छोडेर जानुहुन्छ भने
यहाँ केही गर्दैन, छोडेर जाने हो।
यहाँ चाहिँ त्यस्तो अब पूजापाठ गर्नु परेन।
हजुर, अर्को साल आउँदाखेरि मात्रै हो अब।
चालचलन अनेक छ,
हजुर
त्यही चालचलन नियमले बाँधेको छ र त जीवन चल्या होइन।
हजुर,
प्याज कतिखेर हाल्ने त अब
अब हाल्नु पर्ला सर एकछिनपछि।
अलि भुटिएर।
हजुर,
हामी उता गोर्खाको चुमनुम्रीतिर पनि त्यस्तो रहेछ। अनि कतिपय यतै यो कास्की जिल्लाकै कतिपय लेकमा चाहिँ मासु लान नपाउने, काटमार गर्न नपाउने त्यस्तो नियम नै हुँदो रहेछ। तपाईँहरूको छै छैन त्यस्तो
त्यस्तो त छैन सर, हामी साह्रै माथि हिमालय जरामा त पुग्दैन, हामी यही पातलमा मात्रै हो, साह्रै त्यस्तो त छैन।
है? तल त पाउँछ पनि होला है।
हजुर,
कतिपय ठाउँमा चाहिँ त्यस्तो काटमार गर्न नपाइने भन्ने पनि हुँदो रहेछ।
ए हजुर, होला होला,
यसको माउ आहा भने फुकाइदिनु होला त, यसले बाजा बजायो
हस् होला सर, छोडिदिन्छु सर अब।
दुखानी गरे बानी बिचरा यसो चापचुप पार्ने होला। आछ
आएर
भैँसी त लगभग आयो क्या दाइ सबै।
आएर खाली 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 खाली
काली काली भनेपछि काली आउँछ।
अहिले खायो उही उही त ठिक हुँदै तङ्ग कार गर्दै
हिजोको पैँचो घाँस।
पनि ग्यास लड्छौ सन्दा हात हुँदैन त यो ग्या सुरु गर्दै
खिम सर पैँचो तिर्नु भयो हो?
हजुर
ल त ल्याम्ब्रियो ल मरियो मरियो ल थम्ब्रियो
आधा उधी पाक्यो लगभग अब होइन दाइ?
आधा भइसक्यो
बुढीले घरमा खान दिँदैन, यसो गोठमा त खान मिलेन होइन, होइन यसो मन पर्ने।
हो कि
तर बिहे भएछ भने अर्कोको हेर्छु त विचार गर्छु कि त्यसो भए आज मै खान पाइनँ। हिजो मलाई विचार गरेको थिएँ, बाटो मन पर्यो। त्यसो हो क्या।
छुट्यो घिउ त ताउने है दाइ।
पुरा। हजुर, यो पुरा छोडिदियो अब।
भात खाने
यो भातसँग खाने घिउ हो?
हजुर,
ओहो, लेकाली घिउ। गोठमा तिउन तरकारी के के व्यवस्था हुन्छ त दाइ माथि लेकतिर जाँदाखेरि?
माथि टुसा च्याउ हुन्छ, अरू त त्यस्तै हो। न्युरो
दाल पाक्यो, भात पाक्यो, मासु पाक्यो, घिउ तात्दैछ, भैँसी आएर बसेर नुहाएर पनि हिँडिसक्यो, नुहाउँदैछ कति।
नुहाउँदैछ नुहाउँदैछ कोही।
यो चाहिँ भैँसीको कुरो चाहिँ जस्तै यही पाटोमा भैँसी छ भनेर थाहा हुन्छ कि खोज्न जानु पर्यो भने एउटा त घन्टी भयो, अर्को चाहिँ कसरी जाने हो दाइ?
सँगै हुन्छ, साथीहरू सबै सँगै हुन्छ।
भैँसीहरू
हजुर।
छुट्टिँदैन है यिनीहरू?
छोड्दैन,
कुनै कुनै त फेरि जङ्गलमा पनि बिहाउँछ होला।
जङ्गलमै ब्याएर छोड्छ।
त्यस्तो भएको चाहिँ भएन दाइ, जङ्गलमा बिहाएर पाडो हराएको, खोज्न जाँदा पनि नभेटिएको।
अहिलेसम्म त भएको छैन।
घिउ तात्दैछ। त्यो हिजो बिहाएको भैँसी बोलाइराख क्या पाडोलाई। यत्तिको ओभानो दिन भएपछि चाहिँ ठिकै हुन्छ।
ए यो त मैले हेरेँ।
डाटा राम्रै चल्छ है फोजी।
चल्छ यहाँको चाहिँ।
बाटो रक्सी खानुपर्छ।
कति रुपियाँ माना छ त नि त घिउ आजभोलि ताङतिङमा?
1200।
फेरि अब यो घिउको मूल्य नै समाजले राख्ने होला कि मूल्य जतिमा पनि बेच्न पाइने हो कि के छ दाइ?
हजुर। त्यसरी छैन, ठिकै रहनु पऱ्यो।
है
हजुर।
यो बढ्ने कुरो चाहिँ कति कति वर्षमा चाहिँ हुन्छ त
5-10 वर्षमा चाहिँ बढाउनु हो।
है?
150 रुपियाँ। हजुर।
1200 भन्दा बढीमा तपाईँले बेच्नु पाएन।
5 त्योभन्दा बढी पाउँदैन सर।
गाउँभन्दा बाहिरकोले ल म 1500 हाल्छु भने त पाउला नि त, गाउँभित्र पो नपाउने होला कि के हो?
त्यसरी कता आफ्नै गाउँलाई पुऱ्याउन सक्दैन सर।
त्यही त।
गाउँकै मान्छे बढी खान्छ।
ट्याक्क घिउ बेच्न पाउने महिना चाहिँ कुन कुन हुन्छ दाइ? बढी घिउ उत्पादन हुने र
यो असार र साउन भदौ त्यही महिना
अरू त त्यसपछि हुँदैन है।
अलिक कमै हुन्छ। हजुर।
हिउँद लासी त फेरि दुध पनि सुक्छ,
हजुर।
अब पड्किन थाल्यो,
बाल ब्रह्मचारी बन्ने जस्तो इच्छा हुन्छ, इच्छा छ। तर कति पनि हिन्दू ह्युमन पनि नबिगेर बसिरहेको नि त है। हिन्दू ह्युमन रहेछ।
पुरै पड्किँदो रहेछ है
अलिक पुरानो भएर त्यस्तै हुन्छ हो।
है।
मतिर अलिक पुरानो भएको थियो, छोक्रो त त्यस्तो हुँदैन, अलिक पुरानो भएपछि त्यस्तै हुन्छ।
ए खतरा पोल्छ नि यसले, फेरि पोलेपछि त फोकै उठाइदिन्छ।
अब दाईहरूको नम्बर पाइयो, गएँ भने एकदम हेलो के छ हालचाल भन्छ।
अनि गोठमा प्राय भातै हो कि ढिँडो पनि खानुहुन्छ कि के हुन्छ त?
ढेँडो खाइन्छ सर हामी, भातभन्दा नि ढेँडो हुनु पऱ्यो।
बल चाहियो।
हजुर।
के फरक छ दाइ भात र ढिँडोमा?
भात र ढेँडो भन्दा खै के फरक भन्दा नि छिटो भोक लाग्दैन सर, थोरै खायो भने।
ढिँडो खाएपछि।
हजुर
अब यो बलको काम गर्ने मान्छेलाई
हजुर। ल।
अब आगोको कमी भएन के अरे तताइराख्ने नि।
हजुर।
ऊ जुका दाइ, ऊ म्याटमा त्यो थालको छेउमा।
हजुर। ए तल्लो
मेरो होइन,
यो चाहिँ आगै खोज्यो यसले।
म त अघि नै फालेको थिएँ।
मेरो
होइन, यता
अनि जुका नि तिम्रो मेरो भन्ने हुन्छ र। दाल चाहिँ हुँदैन यतातिर, जस्तै मास
मास
मास हुन्छ।
सिमीहरू।
मास हो सर, मास र सिमी हो सर, दाल त हुँदैन।
अब पाक्यो, भैँसी चराउन जानु पर्दैन, जङ्गलमा आफै चर्छ। घाँस चाहिँ काट्न जानु पर्यो। 4-5वटा पाडा छ, फेरि छोरै छोरा रहेछ। थोरै थोरै गर्नु है दाइ, अलि थपौँला फेरि।
हजुर।
अब हाम्रो भिडियो तपाईँहरूले हेरिराख्नुहुन्थ्यो, एक न एक दिन त आउला यो मान्छे भन्ने लाग्थ्यो, के लाग्थ्यो दाइ?
आउँछ लाग्दैन।
अस्ति नै आएर नि नपसी गएछ भन्नुभयो होला। त्यतिखेर हजुरहरू कता हुनुहुन्थ्यो?
कति बेला होला, बेसीतिर होला सर, बेसीतिर हो कि उतै गयो होला सायद, उता साइडतिर सेती खोलाको माथि साइडतिर होला सर।
बेसीतिर भए त भेटाउनु पर्ने।
हामी
ए आनन्द होइन, उठ्नु पनि परेन।
हामी
ल धन्यवाद धन्यवाद।
भात चाहिँ डढ्यो क्या हो।
अलिअलि
मिठो हुन्छ।
हो सही हो।
घिउ, भात, मासु, दाल। ल सुरु गऱ्यौँ है।
ल ल।
ल दाइ, ल सुरु गर्नु।
ल दाजु हजुर सुरु गर्नु न। हजुर सुरु गर्ने, म मेरो पनि फिट टाइम हुन्छ।
पाल आउँछ है।
हजुरलाई थोरै मासु भयो क्या हो।
होइन छ, म धेरै नखाने कि
ए
होइन। कुकुर रहेछ नि त म दालमा यहाँ न त्यसो न
ठिकै।
है
दाइ मुखमा एक गाँस लिनु न, ए घिउ।
म तपाईँलाई लिनुहोस् अलिकति, अहिले झ्याङ्गे भयो त।
ओहो वाह वाह वाह,
मलाई जति हाल्यो भने त मलाई पुग्छ।
भाइ
थाम्छ है।
म त खान्छु घिउ, मलाई मनपर्छ। पहिला मन पर्दैन थिएँ, अब अलिअलि बिचबिचमा छोडेछ नि, दुध दही घिउ मलाई मन पर्न लाग्यो।
ल सुरु गरौँ है त।
हस्।
ल दाइ
सर्प हुन्छ, विशाल सर्प हुन्छ माथि, हुन्छ माथि चाहिँ धेरै हुन्छ।
है। अनि अरू चुनौती के हुन्छ दाइ? अब यो जङ्गलमा भैँसी पाल्दाखेरि घर छोडेर बस्नु पर्यो,
हजुर
खाने बस्ने सुत्ने सबै यहीँ भयो होइन।
हजुर।
अहिले त घर नजिकै छ, घर जान पनि पाइन्छ। लेकमा गएपछि कति महिनासम्म घर नआउने हो?
होइन, साथीसँग छोडेर आउँछ कहिले कहिले त यस्तै काम परेको बेलामा त छोडेर आउँछ, साथीसँग छोडेर।
नजिक नजिक भएपछि त
आज आयो भोलि जाने।
बाघ भालु ब्वाँसो कतिको सताउँछ
भालुले भन्दा बाघले सताउँछ।
है?
बाँसो त कहिले काहीँ आउँछ, त्यति देखा पर्दैन। कहिले कहिले सालमा चाहिँ आउँछ, त्यति आउँदैन थियो।
ब्वाँसो पनि है,
हजुर आउँछ। बाघले चाहिँ सताउँछ फेरि, यही यहीँतिर पनि सताउँछ, माथि लिएको भन्दा नि यहाँ सताउँछ।
किन भन्दा यो त अलि बढी झाडी नै भयो नि त।
हजुर।
यी ठुला ठुला माउहरू त बाघसँग लड्न पनि लड्ला नि, बाघ दबाउनलाई त।
ठुलो माउलाई त केही असर पार्दैन, केही 1 वर्ष 2 वर्षको 2-2.5 वर्षको पनि पिताउँछ त्यसले त।
साना पाडापाडीहरूलाई, हुर्कौला पाडापाडीहरूलाई चाहिँ गाह्रै छ।
हजुर हजुर, गाह्रो छ नि सर।
अहिले त नजिकै खिम्जी पनि हुनुहुन्छ, तर एक्लै पनि बानी पर्यो है दाइ।
हजुर, एक्लै पनि बसिन्छ सर, बानी भइसक्यो।
साथी भनेको मोबाइल, अब
हजुर,
मोबाइल हेर्ने नि फेरि फुर्सद पनि चाहियो है।
यो बर्खाको टाइममा त फुर्सद त भइरहेको छ, तर ब्याट्री हुनु पऱ्यो, त्यति हो।
अन्त नि मुख्य कुरो त त्यो भयो फेरि।
हजुर,
तपाईँहरू कसरी चार्ज गर्ने त दाइ? यो ठुल्ठुलो मोबाइलहरू त चाँडै ब्याट्री भइन्छ।
पावर ब्याङ्क हुन्छ कि पावर ब्याङ्क र यही सोलरहरूबाट पनि कहिले काहीँ हुन्छ। पावर ब्याङ्क साथमै हुन्छ सर,
पावर ब्याङ्क चाहिँ केमा फेरि सोलरमा चार्ज गर्ने?
गाउँबाट चार्ज गरेर ल्याउने। हजुर हजुर,
ए ब्याकअप राख्ने। डाटा चाहिँ तपाईँहरूको सब प्रायः सबै लेकमा टिप्छ?
टिप्दैन सर माथि, कुनै ठाउँमा चाहिँ टावरै टिप्दैन माथि,
डाटा त फरक भयो,
फरक भयो भने टाढै भयो भने
टावरै पनि नटिप्ने ठाउँहरू छ
हुन्छ सर माथि।
है।
हजुर
कुनै पनि एनटिसी एनसेल दुइटै।
हजुर, दुइटै।
टाइम पासको माध्यम भनेको मोबाइलै हो।
हजुर, यही मोबाइल हो।
हजुरको त बुवाको पालादेखि बाजेको पनि गोठ, सानैबाट गोठमा आउने जाने गर्नुभएको भएर सामान्य नै लाग्ने भयो दाइ।
हजुर
तर बजारमै जन्मिएर बजारमै हुर्केका मान्छेहरूले त मान्छे जङ्गलमा बस्छ, जङ्गलमै खुल्ला छोडेर भैँसी पाल्छ, जङ्गलमै सुत्छ, जङ्गलमै खान्छ भन्दाखेरि त दाइ अचम्मै मान्छन्।
हजुर, अचम्मै हुन्छ नि।
कसरी सक्या होला, कस्तो डर नलाग्या होला भन्छन् कि दाइ।
हजुर, अचम्मै लाग्छ ल।
कसरी सक्या तपाईँहरूले भन्नु त?
खोइ अब सानैदेखि बानी पऱ्यो सर, गोठमा चाहिँ आउने जाने है, बानी त्यसै बानी पऱ्यो सर त्यसैले।
यो डर भनेको कुरो माने हुने रहेछ दाइ है कि के हो?
हजुर
तर तपाईँहरूलाई एक हिसाबले बजारको मान्छेको तर्फबाट सोद्धाखेरि त डर त लाग्नुपर्ने हो नि त, जङ्गलको बिचमा बस्नुभएको छ, फेरि आफू मात्रै पनि बस्नु भएको छैन, यत्रो सम्पत्ति लिएर बस्नु भएको छ।
हजुर हजुर।
तपाईँको एउटै भैँसी लैनुमा 75-80 हजारसम्म पर्ने भैँसीहरू छन्, फेरि डर चाहिँ नहुँदो रहेछ। फेरि
डर चाहिँ लाग्दैन सर,
गोठालोलाई डर चाहिँ के को हो?
यही बाघ भालुको, अरू त केही लाग्दैन सर।
बाघ भालुको पनि आफूलाई खाने डर होइन।
आफूलाई होइन कि यही वस्तुलाई मात्रै, आफूलाई त केही डर लाग्दैन सर, एक्लै भयो भने।
म मेरा भैँसीका पाडापाडी खाइदेला कि भन्ने
हजुर, त्यही डर मात्रै हो।
पिर।
हजुर, त्यही
तर त्यो बाघ भालुलाई पनि फेरि डर त हुन्छ नि त,
उनीहरूलाई पनि डर हुन्छ नि हुन त।
मान्छेसँग त उनीहरू पनि डराउने भयो नि दाइ।
हजुर,
ठ्याक्कै अगाडि भेट हुन्छ दाइ हिँड्दा हिँड्दै जङ्गलमा?
अहिलेसम्म त भएको छैन मसँग त।
ए
भेट पनि हुन्छ, कसैसँग हुन्छ भन्छ, मसँग त भएको छैन अहिलेसम्म, 3-4 साल भयो।
गोठमा नियमित बस्न थाल्नुभएको है।
हजुर
गोठहरू बिस्तारै हराउँदै हराउँदै गए। यही खर्कमा 4-5 वटा गोठ हुन्थ्यो भन्नुभयो हजुरले है।
हजुर।
तपाईँहरूलाई चाहिँ गोठ भएको राम्रो नि है नि त, हराएको भन्दा त गोठालोहरूलाई।
गोठ भएको साथी पाएकै राम्रो हो कि र सर, अब खोइ साथी छैन, सबै हारेको,
अब पुरानो बा बाजेहरूसँग चाहिँ गोठ कसरी चलाउने, खर्क कसरी सार्ने भनेर अबको पुस्ताले सिकेन भने त पुरानो बुवा बाजेहरूसँगै यो गोठ राख्ने चलन, जङ्गलमा यस्तो घुम्ती गोठमा भैँसी भेडा बाख्रा गाई पाल्ने चलन पनि त जाने भयो नि त दाइ।
अब हराउँछ।
कसले सिकाइदिने पछि फेरि मैले गर्छु भनेर पनि के
हजुर,
सिक्न त पर्यो।
सिक्नुपर्छ नि।
एउटा गोठालोलाई के के थाहा हुनुपर्छ दाइ? खर्कमा म भैँसी पाल्छु भन्ने हो भने के के सिक्नुपर्छ?
हजुर, अब गोठालालाई यो खर्कमा कति दिन बस्ने, कतिसम्म हुन्छ यहाँ, यो खर्कमा कति पुरानो गरी बस्नु पनि हुँदैन सर, फेरि कुनै खर्कमा।
धेरै बस्न नि भएन।
हजुर, त्यही व्यथा लाग्छ कि फेरि मान्छेलाई, त्यसै मरिहाल्छ। त्यही भएर यो ठाउँमा कति बस्ने, यो ठाउँमा कति रातसम्म हुन्न, त्यही हिसाब गर्नुपर्छ सर, जान्नु पर्यो।
त्यो भनेको अनुभवले सिकाउने कुरा भयो।
हजुर,
अब हजुरहरूले यहाँबाट केही दिन मात्रै ढिलो भैँसी सार्नुभयो भने पनि, गोठ सार्नुभयो भने पनि त्यसले क्षति गर्छ
यो ठाउँले यहाँतिर त केही असर पार्दैन सर, माथि लेकतिर त्यस्तो हुन्छ कि।
है।
हजुर, झरी धेरै पऱ्यो भने अब त्यही बेलामा चाहिँ अलिक दुख बिमार हुने त्यस्तो हुन्छ।
अनि अर्को कुरा यो चिसो तातो नि मिलाउनु पर्ने त,
हजुर, त्यो पनि मिलाउनु पर्छ।
उक्लने र ओह्राल्ने कुरा।
हजुर, उकालो ओह्रालो त्यो पनि मिलाउनु पऱ्यो सर। बिचमै चाहिँ माथि गएर फेरि तल फर्केर पनि भएन, अहिले गएपछि माथि भोलि भदौ असोजमा यसरी झार्नु पऱ्यो, त्यो मिलाउनु पऱ्यो टाइम।
अब हजुरका यी भैँसीलाई यहाँ ल्याउनु भयो, अब 15-20 दिन एक महिना जति फेरि बेसीतिर लान्छु भनेर भएन।
अब त हुँदैन सर।
अब यहाँ ल्याइसकेपछि माथि नै हो लाने।
हजुर, माथि माथि लानुपर्छ।
तपाईँहरू त गाई गोठ र भैँसी गोठको अनुभव भयो के अरे?
हजुर।
बुवासँग हुँदाखेरि गाई, अहिले भैँसी।
हजुर।
अझ यो गाई भैँसी भन्दा पनि भेडालाई अझ बढी समस्या हो यस्तो खर्क चेन्ज गर्ने, बेला चिन्ने कुरामा चाहिँ।
हजुर। यो गाई भैँसी भन्दा नि भेडालाई चाहिँ एकदम समस्या हुन्छ अरे।
एक दिन मात्रै तलमाथि भयो भने पनि भेडा त मर्न थाल्छ भन्छ बाहरू
दिन पनि भयो, यो एउटा गरह तल माथि हुनु पनि हुन्न अरे कि यो बेला माथि ल्याउने बेलामा।
है।
हुन त त्यति अनुभव छैन मलाई त्यो भेडाको बारेमा।
तर हो नि कुरो त।
हजुर।
अहिले पो बजार भयो, अब ओडा भयो है, विभिन्न औषधिहरू भए,
हजुर हजुर हजुर
अब पशु प्राविधिकहरू नै भए, सरकारी मात्रै नभएर प्राइभेटहरू पैसै तिरेर पनि किनौँ न औषधि भन्यो भने पाउने कुरो भयो।
हजुर
नत्र बुवा हजुरबाहरूको पालामा त त्यही आफ्नै अनुभवले नै बचाएको त हो
हजुर।
दुख बिमारको कुराहरू। अनि भैँसीहरू अब जस्तै अब तपाईँको यो खर्कबाट अब हामी चर्दै चर्दै कर्पु डाँडा जाने हो, त्यहाँ अब अर्को खर्क छ भनेर यी आफै पनि बाटो लाग्ने त्यस्तो हुन्छ
अब यहाँ धेरै भयो भने भैँसी पनि आत्तिन्छ सर, उकालो लाग्ने प्रायः माथि जान्छ सर। अब यो आखिरी आखिरीमा हामी चाहिँ यो जेठको आखिरी आखिरीमा माथि लान्छु, त्यो आखिरी आखिरीमा चाहिँ माथि भैँसी पनि माथि जानु खोज्छ,
है? तल ओह्रालो भन्दा नि उकालै लाग्छ
माथि जानु खोज्छ। अब हामीले तल धपायो भने, यहाँबाट तल धपायो भने जानै मान्दैन सर, त्यति एकदम करले चाहिँ जान्छ, अब फर्किहाल्छ, कहिले चाहिँ दिउँसै फर्किहाल्छ, माथि बल गर्छ सर।
है।
अब
यिनीहरूलाई नि बानी भइसक्यो,
हजुर,
थाहा हुन्छ।
थाहा हुन्छ नि यिनीहरूलाई टर्म
अब जस्तै लामो समय भैँसी हराएर एक दुई दिनै नभेटेको त्यस्तो नि हुन्छ त।
भैँसीलाई। अब हाम्रो त त्यति हुँदैन सर, यो भैँसी थोरै हुन्छ,
सँगै हिँड्छ।
सँगै हिँड्छ सर।
कुनै कुनै चाहिँ बगल छोडाएरै बगालसँग नहिँड्ने भैँसी पऱ्यो भने चाहिँ अलिक गाह्रो हुने होला कि।
त्यो नयाँ छ भने त्यस्तो हुन्छ, यही पुरानो भैँसीहरू त छुटेर जाँदैन सर,
सँगसँगै हिँड्छ।
सँगै हो।
अनि अर्को कुरो चाहिँ मलाई लाग्ने के भन्दा यो पाइलाले कसरी थाहा हुने? जस्तै भैँसी यता गइरहेको छ भन्ने कुरो हो, त्यो पाइला हेरेर यतै गएको हो भन्ने के ग्यारेन्टी हुन्छ? भैँसी यता नि गएको हुनसक्छ नि त,
त्यो आलो एकदम नयाँ नयाँ चाहिँ हिँडेको चाहिँ थाहा पाउँछ सर, अहिले पुरानो यता र उता हिँडेको अहिले थाहा पाउँदैन।
हो?
हजुर
पाइला पनि मुख्य कुरै हो भैँसी खोज्नलाई।
हजुर
अब यी हुर्केका पाडापाडी त हिँड्छन् पनि होला
हजुर
बर्खामा। अब भैँसी ब्याउने सिजन सुरु भयो, अब झन् उकालो लाग्नुपर्ने छ।
हजुर
त्यो लैना त्यो खिम्जीको त्यो जस्तो अब भोलि गोठ सार्नुपर्ने छ, आज भैँसी ब्याइदियो भने त्यो पाडो हिँड्दैन।
हजुर। त्यो त हिजै बिहाको त आज त बोक्नुपर्छ सर,
पाडै बोकेर
बोक्नुपर्छ।
के के बोक्ने त दाइ भन्ने?
के अलि उकालोमा चाहिँ हिँड्छ हिँड्न त अलिअलि, टाढै छ भने त अलिक गाह्रो हुन्छ, उनीहरू थाक्छ।
हो
नजिकमा त हिँड्छ, ओह्रालो अलिक गाह्रो हुन्छ उनीहरूलाई, उकालोमा चाहिँ हिँड्छ।
ओह्रालोमा धानिन सक्दैन।
हजुर हजुर
त्यही त। अब एउटा भए त ल ठिकै छ, दुखम सुखम बोकम भन्ने कुरो।
हजुर
तपाईँको भैँसी लगातार कति 6-7वटा भैँसी ब्याउन छ, अब कसरी बोक्नुहुन्छ त त्यत्र पाडाहरू?
हजुर। होइन, अब एकै दिनमा त पाउँदैन के अरे, 2-4 दिनपछि कोही अर्को महिनामा त्यसरी पाउँछ।
ए अँ
अब 2-4 दिन भएपछि त हिँड्छ।
त्यही त, जे होस् त धानिन सक्ने भएपछि त हिँड्छ, बाटो देखाइदिनु पर्यो।
हजुर हिँड्छ। ओह्रालोमा अलिक गाह्रो हुन्छ, उकालोमा त अलिअलि हिँड्छ सर।
अब विदेश पनि जानुभयो, विदेशको अनुभव पनि छ है।
हजुर।
अब मोबाइल चलाउनुहुन्छ, देश दुनियाँ कसरी अगाडि बढिराखेको छ, के हो यताउता भन्ने कुरो बुझ्नुभएको पनि छ।
हजुर।
तपाईँलाई चाहिँ अब यो सङ्घर्ष, दुःख भन्दा नि सङ्घर्ष,
हजुर।
यसले चाहिँ किन लोभ्याइरहेको त दाइ हजुरलाई? यो न घर भन्न पाउनु छ, न परिवार, न साथीभाइ, न बिहे, न व्रतबन्ध।
हजुर।
फेरि अब यी सबै भैँसी आफ्ना हातमा पनि छैनन्, जङ्गलमै छोडिदिनु पर्ने छ।
हजुर।
जङ्गली जनावरले खाइदिएन, भिरबाट लडेनन् होइन, लहरामा अल्झिएनन् र फर्किएर आयो भने आफ्ना हुन्।
हजुर।
तैपनि फेरि हजुर अब खुसी साथै यसलाई स्वीकारिराख्नु भएको,
खुसी छ।
केले ताने हो दाइलाई यस्तो कुरा, हाम्रो गुरुङ दाइलाई?
पहिल्यैदेखि अब सानैदेखि यही गाई भैँसीको पछि पछि हिँड्यो, गाई भैँसीसँगै हिँड्यो। अब त्यसैको माया लागेको छ, माया लाग्यो।
है
अब के गर्ने, बाहिर भन्दा नि यहीँ ठिकै लाग्यो सर मलाई।
त्यही त, फेरि यो आफ्नो काम पनि भयो नि दाइ है।
हजुर।
अब बगालै बढे पनि आफ्नै बढ्ने भयो, अब घटे पनि आफ्नै घट्ने भयो।
हजुर। हजुर।
16वटा भैँसी छन् साना ठुला गरेर।
हजुर।
अब यो भैँसीको अघि पछि गरेर भैँसी लिएर जङ्गल जङ्गल डुलेर खर्कमा बेसीमा दिन रात कटाएर
हजुर।
जीवन कतिको फेरियो छ त? अब के हुनुपर्ने के भइरह, कतिको सन्तोष छ दाइलाई?
सन्तुष्ट अब त्यति हो, ठिकै छ सर। पोहोर साल चाहिँ मेरो 8वटा भैँसी घट्यो, बेच्ने।
ए
एउटा चाहिँ बाघले टोकेर चाहिँ कटाइमा फाल्यो, अरू चाहिँ बेचिदिएँ मैले।
ए ठुलै माउलाई टोक्यो?
हजुर। होइन, सानो 2 वर्षको लागि कटुवालाई।
ए बाली नगएको?
हजुर। राँगो कटुवा।
ए राँगोलाई।
हजुर।
राँगोलाई कटुवा भनिन्छ, कटाइमा दिने भएको भएर।
हजुर। हजुर।
अनि 8वटा माउ नै बेच्नुभयो?
दुईवटा माउ, दुईवटा लाइन माउ बेच्यो, दुईवटा बगेनो बेच्यो। अनि एउटा चाहिँ 2 वर्षको थियो, बाघले टोकेर त्यो कटाइमा फालिदिएँ। अर्को एउटा सानो बगेनो चाहिँ दसैँमा फालिदिएँ मैले, बेच्यो। 8वटा घट्यो मेरो पोहोर साल।
नत्र अहिले धेरै हुन्थे।
20-25वटा त्यस्तै हुँदैछ।
यो कुरा फेरि हजुरको धेरै पालेर मात्रै पनि भएन, बगाल मात्रै बढाएर पनि भएन, आफ्नो खर्च पनि निकाल्नु पर्यो।
हजुर। त्यही त।
अब हजुरको त व्यापार भन्ने नि, व्यवसाय भन्ने नि, खेतीपाती भन्ने नि, जागिर भन्ने नि, यिनै भैँसी भयो के अरे होइन?
हजुर। हजुर।
त्यसरी वर्षमा भैँसी बेचेर, राँगो बेचेर, सिजनमा भएको बेलामा घिउ बेचेर के के गर्नुहुन्छ त नि? अब खेतीपाती पनि गर्नुभयो, स्वास्थ्य स्वयंसेविकाज्यूले घरमा
अब हजुर। हजुर। हजुर।
के के गर्न पाउनुभयो?
त्यही खर्च भनेको त्यही अब नुन खोर्सानी हो सर, अरू त केही खर्च गर्नु त पर्दैन, त्यही छोराछोरीहरूले पढाउने त्यति।
अलिअलि अब सधैँ हुने कुरो भएन, तर राम्रो राम्रै भएको बेलामा बचत पनि हुन्छ।
हजुर।
ढ्याक्क ढ्याक्क आएको पैसा बचत गर्न सक्ने कुरा हुन्छ होला होइन दाइ?
हजुर।
घिउ बेचेको 10-12 सय त यो एकैचोटि धेरै घिउ पनि बिक्दैन होला।
घिउ त जति पनि बिक्छ सर, जति पनि बिक्छ,
हुनु पर्यो, बेच्नलाई समस्या छैन।
बेच्नुलाई समस्या छैन, गाउँमै बिक्छ जति पनि।
1200 रुपियाँ मानाले
हजुर। यही अब जम्बू हो, आजकल माना चल्दैन, यसमा चाहिँ 3000 एक जम्बूको।
है,
हजुर। यो कोको बोतलको एक जम्बूको 3000 पर्छ।
यो 1.5 लिटरकोलाई
यही। हजुर, 3000मा जान्छ यो। आजकल त माना कसैले माग्दैन कि, अब यही जम्बू हो।
त्यही हिसाब गऱ्यो, त्यसैमा हाल्यो अनि जमेको हुन्छ, अनि बोतलै पठाइदियो।
हजुर, बेच्यो। हजुर। एकदम सजिलो छ आजकल त।
उनीहरूले उता लगेर जेसुकै गरोस् होइन, मानामा हिसाब गरी गरोस्, जेसुकै गरोस्।
हजुर।
कहाँ कहाँ लैजान्छन् त नि?
यही अब गाउँमा हो, गाउँमा पोखरामा त्यति हो आफन्तहरूलाई।
गाउँका मान्छेले पनि पठाउने होला नि फेरि। विदेशतिर नि जान्छ होला दाइ?
विदेशतिर भन्दा नि कसैले किनेर पठाउने हो, आफ्नो त आफैले पठाउँदैन।
कसैको आफ्नो आफन्त भयो भने
हजुर, किनेर पठाउँछ।
उनीहरूले पठाउने कुरो भयो।
हजुर, जापानतिर।
युके हुन्छन् धेरै गुरुङहरू आफन्तहरू।
हजुर,
गुरुङको छोरो लाउरे लड्न जानु भएन त दाइ?
गएन सर।
सङ्गतै भएन लाउरेसँग जाने भन्ने।
हजुर
विदेश दुईटा देश जानुभयो बरु है।
हजुर।
अझै कति वर्ष पालिएला त दाइ जङ्गलमा भैँसी अब
अब खोइ सकियो भने 10-15 साल चाहिँ सक्छ कि भन्ने आँट छ कि रे, अब कसो हुन्छ खोइ, दुःख बिमार भएन भने।
सकिन्जेल? हो, यही 15-20वटा यिनै यिनै गर्ने कि अझै बगाल बढाउने भन्ने कुरो छ कि के छ?
अब त नबढाउने सर, अब हुन्छ भयो भने यसैले हुन्छ, यसैले बढ्छ कि अरे, जति पनि नबढाउने।
हो
गाह्रो अलिक गाह्रो हिउँदमा हुन्छ, यही मङ्सिर पुसमा हुन्छ अलिक गाह्रो।
हो,
यसै गोठ चाहिँ लामो बनाएर बाँध्नुपर्छ फेरि यो बेसीमा पर लानुलाई अलिक गाह्रो हुन्छ त्यो बेला।
सबै माउ बाँध्नु पर्यो।
यहाँतिर चाहिँ अलिक खुल्लै हुन्छ, सजिलै हुन्छ, तल बेसीतिर अलिक गाह्रो हुन्छ सर। योभन्दा बढी त अब पाल्न सकिँदैन, आफू एक्लै हो।
थोरै पाल्ने राम्रो पाल्ने,
हजुर, धेरै पाल्यो भने अब
स्याहार सुसार गर्न नि गाह्रो छ
सुसार पनि पुग्दैन, यतिले ठिकै हुन्छ। बढ्यो भने अब यसैले बढाउँछ।
हो नि। थोरै पाल्ने राम्रो पाल्ने ठिक हो, धेरै पालेर स्याहार सुसार गर्न नसकेर पछि फेरि घटाउनुभन्दा
हजुर हजुर
यसैलाई राम्रोसँग पाल्दा राम्रो नि त। अब यी अब केही वर्षपछि यी 5वटा गइहाल्छन्।
हजुर,
अब यी त राँगो जन्मियो भने बगाल बढ्ने कुरो भएन,
बगल बढ्दैन राम्रो।
त्यही यिनीहरू बसिन्जेल बढ्ने भयो
हजुर,
अनि यिनीहरू गइहाल्छन्। अब पाडी जन्मियो भने चाहिँ बगाल बढ्ने भयो, त्यो पनि फेरि हजुरलाई बेच्न मन लागेन भने है।
बगल बढ्ने। हजुर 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 हजुर।
हजुरहरू जस्तो गोठालोलाई चाहिँ भैँसी ब्याउँदाखेरि पाडी जन्मेको राम्रो कि पाडो जन्मेको राम्रो?
होइन, पहाडी पनि ठिकै छ सर, पाहाड पनि ठिकै छ।
हो,
पहाडी जन्म्यो भने बगल मात्रै बढ्छ,
आम्दानी भएन,
आम्दानी त्यति हुँदैन। यो पाडो बिहा भने।
चाँडै बेच्न पाइयो है।
हजुर हजुर
राम्रोसँग हुर्कियोस्, जन्मिसकेपछि राम्रो होस्। अब विदेश गएर पनि फर्केर आएर आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने सोचले अब सदियौँदेखि पुर्खाले चलाइआउनु भएको गोठ चलाउनु भएको छ दाइ।
हजुर
अब तपाईँहरू जस्तो किसानलाई राज्यले के के सहयोग गरेको छ नि तपाईँको यहाँ? अब स्थानीय तह छ, वडा छ, अब केही वर्ष अगाडिसम्म त हजुरकै गाउँको मान्छे गाउँपालिका अध्यक्ष नै हुनुहुन्थ्यो,
हजुर हजुर।
कतिको सहयोग पाउनुभयो राज्यबाट
सहयोग भनेको चाहिँ अहिले एउटा सोलर पाएको छ मैले, त्यो मात्र छ अहिले।
है?
हजुर
के सुविधा भयो त सोलर पाएर केही अलि नत्र किन्न पर्थ्यो होला है।
हजुर, किन्नुपर्छ नि। योभन्दा मैले चाहिँ 3 साल 3.5 साल भइसक्यो गोठ बनाएर। त्योभन्दा पहिला त अब त्रिपलहरू पनि दिएको थियो अरे पहिला वडा अध्यक्षले।
त्यसले
अहिले चाहिँ यो एउटा सोलर पाइरहेको छु मैले, त्यति नै हो।
अब यो यस्ता सहयोगले चाहिँ कस्तो हुँदो रहेछ त दाइ? अब मलाई राज्यले सोलर दिएछ भन्ने भइसकेपछि
हजुर,
यो पेसामा लाग्न, भैँसी पाल्दाखेरि यसो जोस जाँगर आउने भन्ने हुँदो रहेछ कि आफै एउटा सोलर त दिया हो भन्ने हुँदो रहेछ कि के हुँदो रहेछ दाइ?
अब नदिए पनि जोगर जाँच जोगर चाहिँ आइरहेको छ के अरे, अब ठिकै छ दियो भने,
हुन्थ्यो नै। त्यही त,
नदिए पनि ठिकै छ। अब जोस जाँगरले चाहिँ गरिरहेको छ,
आफ्नो काम त गर्नै पर्यो नै।
गर्नै पर्छ।
त्यही त। अरू चाहिँ अब के कस्ता सामानहरू के कस्तो ठाउँमा चाहिँ ल मेरो राज्य पनि छ, यो कुरा त मैले नसके मेरो राज्यले गरिदिन्छ नि त, हामीभन्दा माथि त सरकार हो नि त, सरकारले गरिदिन्छ भन्ने कुराहरू चाहिँ के छन् दाइ त्यस्तो तपाईँको माग?
हजुर, अब खोइ के भन्नु त,
अब तिरपाल सिरपाल त दिए नि ठिकै छ है, नत्र हजुरले तिरपालै किन्न नसकिने त होइन फेरि।
हजुर। नसकिन्छ।
त्यही त, जस्तो अब दाइहरूले उत्पादन गर्नुभएको यो चाहिँ घिउ, अनि जस्तै यी हुर्काउँदै गरेका यी पाडाहरू, यो यिनीहरू त मासुकै लागि त हो नि है।
हजुर। हजुर। हजुर।
अब यिनीहरूको मासु यो राज्यको संयन्त्रले चाहिँ अलि मूल्य पारिदिए तपाईँहरूलाई केही फाइदा हुन्थ्यो होला नि त अझै।
हजुर।
अहिले त अब जति चलेको छ त्यतिमा बेच्नु पर्यो नि।
त्यति नै बेच्नु पऱ्यो नि।
त्यही त, त्यस्तो गाउँघरमा भन्दा पनि गोठमा पालेको, अब कुँडो यताउता केही नखुवाएको, जङ्गलमा डुलाएर घाँसपात मात्रै खुवाएर एउटा नुनको भरमा पालेको भैँसीको दुधको घिउ अनि ती राँगाको मासु, भैँसीको मासुको मूल्य फरक हुनुपर्छ भन्ने हजुरलाई लाग्दैन दाइ?
त्यो त लाग्दैन सर, अब त्यति मोटाएको पनि हुँदैन सर, घरमा जस्तो मोटाएको त हुँदैन।
फातल फातलै हुन्छन् है।
हजुर। त्यही बाख्रामा त अलि मोटाउँछ त, हिउँदमा अलि सेलाउँछ।
दसैँको बेलामा त मोटै मोटा हुन्छन् होला नि।
हजुर। हिउँदमा अलि सेलाउँछ।
तल गएपछि त बिचरा खाने चिजै केही हुँदैन।
हजुर। हजुर।
ठिक छ, राज्यको भूमिका भइदिए राम्रो भन्ने कुरो भयो होइन त दाइ?
हजुर। हजुर।
अब निस्किने होला नि त जङ्गलतिर, कता जाने हो घाँस काट्न, कतिको टाढा जानुपर्छ?
अब घाँस त्यति टाढो जानु पर्दैन सर, नजिकै हुन्छ, अलि खोज्नु पर्यो घाँस।
हजुर। ए, यी पाँचवटालाई त चाहियो।
हजुर।
यिनीहरूलाई यहाँ फुकाइदियो भने चर्दैनन्, यसो पेट भर्दैनन्।
अहिले माउहरू गएको बेला फुकाल्यो भने चर्छ त, फेरि टाढो जान्छ कि भन्ने डर हुन्छ।
फेरि खोज्नु पऱ्यो फेरि है,
हजुर।
फेरि बाघले बाटो कुरेर बसेको हुन्छ होला, कतिखेर गुरुङ दाइले फुकाइदिन्छ र यसो मुख मिठाम्ला भनेर।
कुर्छ नि उनीहरूले त। हजुर।
उसले नि के खाओस् बिचरा फेरि दाइ,
खेती किसान छैन है,
खेती किसान छैन, घाँस खाएर भएन, उसले नि अब खान त पर्यो। हुन त जङ्गली जनावर हुन्छ होला, मृग सिर्ग यताउता।
खाना राम्रो उसलाई पनि खाना राम्रो चाहियो नि।
अब मृग समाउनु भन्दा यी पाडा समाउनु सजिलो होला।
मृग भने यो सजिलो भयो नि उसलाई त।
ल ठिक छ दाइ, हजुरको गोठमा आइयो, बसियो, खाइयो। यो मिठो भोजनको लागि गुरुङ दाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर सर।
फेरि फेरि पनि हामी आउँदै गर्छौँ है।
ल त्यसो भए।
अब भिडियो हेर्दै गर्नुहोला।
हजुर।
आजलाई कुराकानी गरिदिनु भयो, बसियो, भलाकुसारी गरियो, हजुरलाई धन्यवाद दाइलाई।
ल ल नमस्कार।
ल नमस्कार।